तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो अङ्कमा अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। 58 वर्षदेखि सर्वोच्च अदालतमा चलिरहेको मुद्दा जुन फैसला आउन पनि सकेको छैन, न्याय दिन पनि सकेको छैन। अचम्म छ कि 58 वर्षसम्म मुद्दाले निकास पाएको छैन। अहिले जहाँ नेपालकै चर्चित होटल द्वारिका होटल छ, त्यो द्वारिका होटल रहेको जग्गाले अरू कुनै व्यक्तिको जग्गा ओगटेर घर बनाएको कुरा सुन्दा आश्चर्यको कुरा लाग्छ। विदेशबाट आउने पाहुनाहरूका प्राय रोजाइमा पर्ने द्वारिका होटल के कसरी बनेको रहेछ र त्यसले कसरी अर्काको जग्गा हडपेको रहेछ भनेर आज हामी चुरो कुरोको चुरो बहसमा जस्ताको तस्तै देखाउँदैछौँ। यो भित्र कति प्रपञ्च भए, कति नाटक भए, को को जोडिए, के के भएको छ, आज जस्ताको तस्तै यहाँहरूसँग हामी सार्वजनिक गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा द्वारिका होटलले नै जग्गा हटपेका एकजना पीडित व्यक्ति हुनुहुन्छ। उहाँ पेसाले अधिवक्ता पनि हुनुहुन्छ। उहाँ आफै अधिवक्ता हुँदाहुँदै पनि यसरी पीडा भोगिरहनु भएको छ र 58 वर्षदेखि चलेको मुद्दा आजसम्म वारपार हुन सकेको छैन। के हो वास्तविकता? किन त्यहाँ त्यसरी व्यक्तिगत जग्गा हडपेर द्वारिका होटलले होटल बनायो त हामी जान्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता उपेन्द्र प्रसाद अर्याल हुनुहुन्छ, जो यसको पीडित पनि हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता उपेन्द्र प्रसाद अर्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुर, नमस्कार हजुर।
हामी त त्यो बाटो कैयौँ पटक हिँड्यौँ, सञ्चार माध्यममा पनि त्यो होटेल एकदम बडो शानदार होटेलका रूपले परिचित छ, होटेल द्वारिकाज भनेर। विदेशी पाहुनाहरूका लागि पनि रोजाइमा पर्छ। प्राय भारतबाट आउने पाहुनाहरू त्यहीँ बस्नुहुन्छ। हाम्रा नेताहरू लाइन लागेर भेट्ने ठाउँको रूपमा हामीले चिनेका थियौँ। तर त्यसले त जग्गै हडपेर होटेल बनाएको भन्ने कुरा आज यहाँसँग कुराकानी गर्दा अनौपचारिक कुराकानीमा थाहा पाएँ। वास्तविकता सुरुवातदेखि नै भनिदिनुहोस्, त्यहाँ के भएको हो, किन 58 वर्षदेखि यो मुद्दा लिङ्गरिङ भइरहेछ, चुरो कुरो चाहिँ के हो, त्यसको जरोबाट जाउँ न, यहाँबाट सुरुवात गरेँ।
पहिला सुरुमा हानम 115 नम्बर भन्ने जग्गा नीलध्वज राणा भन्नेको हा नम्बर, यो साबिक नम्बर 115 भन्ने कुनै जग्गा थियो।
हानम भनेको हालको किता नम्बर, त्यो अहिले द्वारिका होटल द्वारिकाको आसपास पुरै
द्वारिका होटेलको पुरै जग्गा थियो। त्यो होटेल द्वारिकाको जग्गा चाहिँ कसको नाममा दर्ता थियो भने नीलध्वज भन्नेको बिर्ता जग्गा थियो, नीलध्वज राणा भन्नेको जग्गा थियो। त्यो नीलध्वज राणा को पनि थिए भन्दाखेरि रामचन्द्र गुठीको गुठियार पनि थिए। रामचन्द्र गुठीको गुठियारको व्यक्तिगत निजी जग्गा 115 थियो। त्यो 115 जग्गा मध्ये त्यहाँ चाहिँ 6 रोपनी 7 आना थियो। त्यसमा चाहिँ नि 1-2 रोपनी 6 आना जग्गा के समथिङ हरिप्रसाद भन्नेलाई दिनुभएको रहेछ, उहाँले बिक्री गरेर दिनुभएको रहेछ अथवा हस्तान्तरण गर्नुभयो, उहाँको पुर्जै दिनुभयो।
उहाँले लाल पूर्जै दिनुभयो।
हस्तान्तरण गरेपछि पूर्जा बन्ने भयो। त्यो बेला के अरे नम्बर बनेर बस्थे।
कति सालतिर कुरा यो?
यो सायद एक सालतिर कुरा होला, एक सालतिर कुरा होला।
2001 साल।
अनि उहाँले चाहिँ के भन्नु त्यो जग्गा कस्तो थियो भने चारैतिर थुम्को थियो। त्यो थुम्को भएको हुनाले त्यो जग्गामा केही खेतीसेती गर्नु मिल्दैन थियो। नमिलेपछि त्यहाँ चौतर्फी थुम्को भने चारै थुम्को भएर चौतर्फ थुम्को त्यो है, त्यसरी चौतर्फ थियो।
जग्गाको नाम
त्यो चौतर्फी थुम्को चाहिँ नि दिएपछि त्यो अब जग्गा के गर्ने भने त्यो हरिप्रसादले जसले लिनुभएको थियो नि, उहाँले चाहिँ नि एकजना मान्छेको नि केदार श्रेष्ठ भन्नेलाई, त्यो केदार श्रेष्ठ भन्नेलाई ए बाबु ल 4 आना म तिमीलाई दिन्छु, तिमी यो गर, यो सबै सम्याऊ र यहाँ चाहिँ यसो गर भने बिचरा त्यसले मिहिनेत गरे, त्यसले दिएपछि सही दिनुभयो।
लाल पूर्जा सहित दिनुभयो उहाँले।
उहाँले जसरी चाहिँ नीलध्वजले दिनुभयो आफ्नो गुठी क्या आफ्नो सरी आफ्नो निजी बिर्ता, त्यस्तै चाहिँ नि उहाँले पनि ल भने त्यही जग्गा दिनुभयो। उहाँले भएपछि सम्याउनु बिचरा कस्तो मिहिनेत गरेर सम्याउनु भयो। सम्याएर पुरा गरेर त्यसलाई पानी लाग्ने यता गरेर अब्बल बारीमा परिणत गर्नुभयो र हल्ला हल्ला मकै रोप्न थाल्नुभयो है। र उहाँले यसरी कमाइ आउनु भएको थियो। यो पार्ट थियो, सिद्धिहाल्यो। अब यो जग्गामा अनि जग्गामा चाहिँ नि 22 सालमा नापी आयो। नापी आएपछि अब केदारले हरिप्रसादले जसले पनि देखाएर घुमाएर यो जग्गा यो हो भनेर नपाइहाल्छ भनेर नीलध्वज सायद बस्नु होला है। अब नीलध्वज कुरा त हामीलाई थाहा छैन। धनी मान्छे, सम्पत्ति भएका मान्छे, त्यो गुठी त्यत्रो चलाउने, कतिजना कहाँ कहाँ कुन कुन जग्गा चाहिँ नि गएको राइको भनेर जाने, उहाँले त्यो जसले कमायो त्यसले गर्नुपर्नेमा यो जग्गा चाहिँ अचानकसित आएर कसले कमाइदिनु भनेदेखि अम्बिका देवी भने त्यो बेलाको सहसचिव द्वारिकादास, ठुलो मान्छे उहाँ, पछि बडा हाकिम पनि हुनुभयो। उहाँ चाहिँ नि कस्तो रूपमा आउनुभयो भनेदेखि अरूको जग्गा कमाएर आफ्नो बा आफ्नो परिवारको श्रमले खेती गरेर कमाउने किसानको रूपमा नि उहाँको श्रीमती आएर यो जग्गा दुई टुक्रा हो,
हरिप्रसादको र केदारको जग्गामा
केदारको जग्गामा देखाउनु भयो। उहाँ चाहिँ भित्र पछि थाहा हुन आयो, उहाँसँग उहाँले किन्नु भएको रहेछ। किन्दाखेरि अथवा लिनुभयो, किन्नुभयो, खुसी पार्नुभयो र त्यो जग्गा आफूले कब्जा गर्नुभयो। यतापट्टि त्यसो त्यो खुल्दैन, अहिलेसम्म खुल्दैन।
आफ्नो नाममा सारिसक्नु भएको रहेछ।
जे होस् उहाँको जग्गा उहाँले प्राप्त गर्यो। तर उहाँ प्रष्ट रूपमा के होइन भने केदारै चाहिँ केदारै भन्ठान्या छ है, हेर्नेले त्यसरी गाउँछ, कानुनले त्यसरी नै देखाउँछ।
बाहिर हेर्दा चाहिँ त्यो हरिप्रसाद र केदारको भन्ने छ।
अनि उहाँले चाहिँ के भन्छ, त्यसै आएपछि अब भन्नुहोस् त, सहसचिव जस्तो मान्छे, त्यो बेलाको सम्पन्न मान्छे, त्यति पढ लेखेको मान्छे है, कस्तो भने उहाँको श्रीमती आएर चाहिँ के है के भन्यो भनेदेखि अरूको जग्गा आफ्नो वा आफ्नो परिवारको श्रमले खेती गर्ने किसानको रूपमा प्रस्तुत भएर मुही, यसलाई मुही भन्छ, मुहीको परिभाषा कानुनमा त्यस्तो भएर त्यो पत्याउनै गाह्रो हुने कुरा त्यस्तो ल्याएर
मोही रूपमा खडा हुनुभयो उहाँहरू, मोही हुनुभयो। उहाँहरूको त्यो आसपासमा अरू जग्गा थियो, अनि के हिसाबले त्यहाँ पुग्नुभयो त उहाँ?
छैन, त्यहाँ कोही छैन। मेरो विचारमा के भनेदेखि त्यहाँ चाहिँ अब 13 यो नापी हुने भयो, पशुपति नजिक छ, त्यहाँ ठुलो चाहिँ नि उहाँको टार्गेटै होटल बनाउने होला। होटल बनाउनु भए चाहिँ त्यहाँबाट सबैलाई चाहिँ नि आम्दानी हुने भयो, व्यापार हुने भयो सायद है, सायद कुरा त्यो भयो भने उहाँले चाहिँ नि आउनुभयो। द्वारिकादासले सत्य कुरा लेख्नुभयो। के लेख्नुभयो भने आफूले जति लिएको छ नि त्योभन्दा अलिक बढी जग्गा लिउँ भन्ने लोभ जाग्यो उहाँलाई र कि दुईवटा गरेर जग्गा नपाए। एउटा किता नम्बर 1, यो वडा नम्बर 7 कमा पर्छ नि, फेरि वडा नम्बर 7 कमा पर्छ। एउटा किता नम्बर 1 बनाए। यो 1को जग्गा चाहिँ नि 5 रुपियाँ चान्चुन कति थियो त्यो अहिले त्यहाँ हेर्नुपर्छ नि, त्यो एकको जग्गालाई। एकको जग्गामा चाहिँ यो जग्गा अम्बिका देवी श्रेष्ठ हस्तेमा जग्गा धनी कायम भनेर जग्गावाला भनेर देखाइदिनु भयो, अम्बिका देवीलाई जग्गावालै भनेर देखाइदिनु भयो है। अनि मुहीमा चाहिँ सहसचिव द्वारिका दास श्रेष्ठले भनेर किसानको व्यवहारमा त्यसरी लेखाइदिनु भयो, जम्माइदिनु भयो। अनि यतापट्टि चाहिँ के भनेर नपाउनु भयो भनेदेखि किताब नम्बर 5 चाहिँ नि सँगै दुईजना श्रीमती श्रीमान जानुभएको थियो। श्रीमतीले चाहिँ किताब नम्बर 5 चाहिँ के लेखाउनु भने श्री पशुपति रामचन्द्र गुठी, अर्थात् पशुपतिको, यो 32 पुतलीको होइन, 32 पुतलीको होइन, पशुपतिको रामचन्द्र गुठी जग्गा धनी हो मोहिम भनेर लेखाइदिनु भयो। सिद्धियो।
एकातिर श्रीमान मोही, अर्कोतिर
होइन, श्रीमानले श्रीमतीलाई जग्गा धनी भनेर जग्गा धनी भनेर देखाइदिनु भयो। जग्गा धनी किन देखाउनु भन्दाखेरि हरिप्रसाद र केदारसँग सुट्टै लिनुभएको थियो, उहाँले सत्य कुरै लेख्नुभयो। तर के लेख्नु भने जग्गाको चाहिँ नि जति 4 आना 6 आना 4 आना 6 पैसा लेख्नु पर्नेमा, के अरे 2 रोपनी 6 आना लेख्नु पर्नेमा उहाँले पुरै 5 रोपनी जग्गा चाहिँ नि अनिल जोडेर चाहिँ देखाइदिनु भयो।
त्यो नीलध्वजको समेत जोडेर देखाइदिनु भयो। अनि नापीले किन गरिदियो त त्यस्तो कुरा?
त्यस्तो हुँदैन, त्यो नापीले गर्ने होइन, यो त दर्ता गर्ने हो कि होइन भन्ने हेर्नु त बाँकी नै छ नि। पछि त त्यो त्यहाँ लेखेको कुरा प्रमाणित हुन्छ कि भन्ने नापीले गर्न बाँकी हुन्छ। यो मेरो यतिबाट जाने यस्तो जग्गा हो भनेर भिन्डी भन्ने चलन छ, त्यो हो भनेर लगेर देखाउनु बाँकी छ। त्यो देखाएपछि अनि सेटलमेन्ट अफिसरले यसो हेर्छ, हेरेपछि ए यतिबाट भिड्ने रहेछ, तिम्रो त यति मात्रै रहेछ, यो कागजले त यति मात्रै हुन्छ, यो कागजले यति मात्रै हुन्छ भनेर भन्नुपर्ने होइन। त्यसो भए नापी भएको थियो, त्यो नापी भए दर्ता गर्न सकिन्थ्यो, कुरो भएन। दर्ता गर्नलाई के चाहिन्थ्यो? त्यसो स्रोत चाहिन्थ्यो, उहाँले केही देखाउनु भएन। अब त्यसपछि त्यो बस्नु दर्ता भएन। त्यसको 2 महिनापछि नीलध्वजले जग्गा बिक्री गर्नुभयो,
उहाँको दर्ता चाहिँ उहाँले गरिसक्नु भएको छ,
गर्नु भएको छैन, नापीसम्म गर्यो, नापी गर्नु दर्ता गर्न सक्नु भएको छैन, दर्ता गर्न सक्नु भएको छैन।
नापी नाप्नु भएको छ। यो नीलध्वजलाई पनि थाहा छैन यो कुरा।
नीलध्वजलाई थाहा छैन बिचरा, उसलाई के थाहा हुन्थ्यो, उसले त्यस्ता कति थियो, गुठीका पनि थिए उसका जग्गा, आफ्नो आफ्नो जग्गा पनि थिए है। अब हुने खाने सनक सिंह टन्डन भनेको ठुलो धनी मान्छे, ठाउँ ठाउँमा गुठीहरू राखेको मान्छे, त्यो उहाँले चाहिँ नि त्यत्रो मान्छेको छोरीको छोरा जसलाई त्यत्रो विश्वास गरेर त्यत्रो विधि सम्पत्ति यो सम्पूर्ण गुठी सम्पिनु भएको थियो नि रामचन्द्र गुठीको, त्यस्तो मान्छेको नि छोरीको त के सम्पत्ति त हुँदैन, त्यत्रो सम्पत्ति कसरी उनले दबाएर हिँड्नु नि, त्यो मोहीहरूले जसले कमाउँछ जो जो छन् तिनीहरूले गर्ने हो नि, त्यसले गरेर त्यस्तो गर्ने ठाउँमा उहाँले चाहिँ जग्गा भएन। अब उहाँले बिक्री गर्नुभयो, त्यो भएर कृष्णमुरा ढकाली भन्नेले किन्न गयो, कृष्णमुरा ढकाल भन्ने किन भने उसलाई पनि अब पशुपतिको नजिक भन्ने भयो, किन्न गयो। त्यो किन्न जाँदा के किन्न गयो, उसले म आउँछु हजुर मलाई दिनु पऱ्यो भने उसले हस् भन्यो, जग्गा बिक्री गर्यो। बिक्री गर्यो, के गर्यो त साबिक लगतबाट के बिक्री गर्ने भयो, हार नम्बर 613 भएको थियो त्यो बेला, 115 613 भइसकेको थियो। अनि त्यो बिक्री गर्नुभयो, त्यो लिनुभयो, लिएर त अब नपाउनु जाने जग्गा हेर्न जाँदा नापी भएको छ, दर्ता भएको छैन होइन। नापी चाहिँ भएछ, एक एक र 5 गरेर दुईवटा गरेर गोलमाल गरेर सबै मिसाएर नापी गराइदिएर रहेछ, गराउनु पर्ने यति आफ्नो आफ्नो भएको छुट्याएर गरिदिनु पर्ने, नछुट्याएर सबै एक मुष्ट नापिदिनु भएछ। नापेपछि जानुभयो, होइन यो त मैले यसरी किनी हेर्नुहोस् त भनेर भन्नु।
अनि उहाँले चाहिँ नि 4 किल्लैमा लेख्नु भएको थियो। एउटा अम्बिका देवीकै छ जुन केदारले चाहिँ घर बनाएको थियो नि, त्यो केदारले खरिद गरेर घरै बनाएको थियो त्यहाँ एउटा ठाउँमा। अर्को बाँकीको जग्गा चाहिँ नि के यिनीहरूले गरे भनेदेखि नि पछि खुल्छ, तिनले चाहिँ रामचन्द्र गुठीकोलाई चाहिँ लगेर अलिकति कुट बुझाइदिएछ र अनि हजुर मैले त रामचन्द्र गुठीलाई यो जग्गा बुझाइरहेको छु नि कुट भनेपछि ओ हजुर बुझाउनु भयो धन्य।
त्यो भित्र उनीहरूको गम्भीर षड्यन्त्र छ।
त्यो षड्यन्त्रलाई अब षड्यन्त्र पछि बिस्तारै खुल्दै खुल्दै आउँछ। यो षड्यन्त्र त कहिले खुल्न आयो भने जब शम्भु प्रसाद गेवालीको छोरा दीपक गेवालीहरू आएर चाहिँ जब यिनीहरूले वर्णन गर्न थालेपछि खुल्न आएको यो है। ल अब यस्तो भने त्यतापट्टि पछि जाउँला है।
ल अहिले अब यहाँ पछि आउनु,
अनि त्यसपछिबाट त्यति भइसकेपछि उसले किन्यो, किनेर दर्ता गर्दाखेरि सचिवको त्यो सेटलमेन्ट अफिसरले दर्ता गर्नु पनि आँट गरेन। त्यो बेला राजदरबारको सचिव बन्या सानो कुरा थिएन, राजा मन्दिरको त्यति नजिक भइसक्यो। अनि त्यो गरिसकेपछि उसले दर्ता गर्दा तिम्रो दर्ता गर्दा तिमी चाहिँ नि पुनरावेदन जाऊ भनेपछि त्यो बेलाको कानुनअनुसार पुनरावेदन अदालत गर्नु गए। अब पुनरावेदन अदालत गएपछि भोलि त अदालतमा गएर अदालतले छिनछान भयो भने त कुरा अर्कै आउँछ, पुष्टि गर्ने गाह्रो हुन्छ भने यिनीहरूले के गर्यो भने हत्तपत्तर एकजना मान्छे उठाए। को उठाए भन्दाखेरि जो जग्गा बिक्री गर्ने छ नि त्यसको बुहारी उठाएर, उनीहरू त गुठियार के अरे रामचन्द्र गुठीको पनि सुम्पिया थियो उनीहरूलाई, यो जग्गा त रामचन्द्र गुठीको हो है भनेर मुद्दा टाल्न लाग्यो होइन। बिचौल
उनीहरूले नै उठाएको भन्ने कुरा त्यहाँ कहीँ भेटिन्छ प्रमाण?
पछि आएर भेटिन्छ। कहिले आएर भेटिन्छ भन्दाखेरि यो त मुद्दे परेको छ 50 सालमा आएर भेटिन्छ, 52 सालमा आएर मान्छे उठायो भने प्रमाणितै हुन्छ त्यो, त्यसो हुन्छ।
ल ठिक छ। उनीहरूले मान्छे उठाए, त्यो कसरी उठाए पछि पुष्टि होला, पछि पुष्टि होला। ल
यसरी उठाएर हालेछ, उठाएर चाहिँ मुद्दा गर्न हाले। अनि त्यो मुद्दा गरेपछि यतापट्टि हाले। अनि ऊ त फेरि कस्तो मान्छे पनि थियो भने अरू मुद्दा पनि त्यति मात्रै गरेर यिनीहरूको षड्यन्त्र कहाँबाटै खुल्छ भने अर्को नम्बर त्यस्तै चाहिँ नि यही नीलध्वज भन्ने भयो, उसको भाइ समरध्वज भन्ने भयो, अनि उसको बुहारी होइन र कृष्णध्वज भन्ने तिनजनाको अर्को पनि निजी जग्गा थियो, उसको निजी जग्गा त्यो पनि रामचन्द्र गुठी पनि उतापट्टि पनि मुद्दा हाल्न लागेछ है, दुईतिरै मुद्दा चलाएछ। कुरा भन्नुभयो।
त्यति बेला दिमाग कस्तो खतरा चल्दो रहेछ त है।
अब कस्ता कस्ता मान्छे त्यहाँ इन्भल्भ भएको छैन, कुन दिमाग कानुनलाई त बोका भन्थे हेर्नुहोस् पहिला है, वकिललाई बोका भन्थे, यस्तै यस्तै काइते काम गरेर म खुल्छ पछि खुल्न आउँछ है को को भन्ने। अनि त्यसपछिबाट आएर यिनीहरूले त त्यसरी चाहिँ नि दर्ता गर्न गएछन्, उतापट्टि दर्ता गर्नुभयो, यिनीहरूले चाहिँ यतापट्टि दर्ता गर्नुभयो। यसरी दर्ता गर्ने भएपछि अब उतापट्टि अदालतमा छ भने पछि गएर संशोधन भयो, भूमि प्रशासन कार्यालय भन्ने 24 सालमा गठन भएको थियो, त्यहाँ लगेर उसलाई दर्ता गरेर अहिले भूमि कार्यालय जुन दर्ता गर्छ नि मालपोतले गर्छ नि, त्यो बेला भूमि प्रशासनले गर्थ्यो। भूमि प्रशासनलाई यो दर्ता गर्न जाऊ त्यही भनेर पठाइदिएपछि त्यो किन्ने मान्छे मेरो दर्ता गर्न पाऊँ भनेर गयो, दर्ता गरी पाऊँ भनेको, तिम्रो कागज ल्याऊ भने कागज लियो, कागज लिएरपछि अनि दर्ता गर्न जाँदाखेरि मेरो जग्गा यो यो भनेर दर्ता गर्न जाँदाखेरि ओहो फिल्डबुकमा त रामचन्द्र गुठी भनेर माथि थप्या रहेछ। अब हेर्नु पहिला के थियो, अम्बिका देवी जग्गा दिने भन्ने किताब नम्बर 1 राखेको थियो। अब त्यो माथि गएर ओहो यहाँ त रामचन्द्र गुठी भन्ने माथि थप्यादेखि मैले फिल्मकै थप्ने भ्याएर रहेछ हेर्नु पछि ठ्याक्क लाएर जग्गा धनी अम्बिका देवी भनेको ठाउँमा रामचन्द्र गुठी जग्गा धनी अम्बिका देवी भन्ने अर्थ लाग्ने त्यो अड अर्थ हो नि, तैपनि त्यो देखाएर अर्को चाहिँ नि म जग्गा तिम्रो दर्ता गर्न त्यहाँ पशुपति गुठी भनेर लेखाएको छ, पशुपति रामचन्द्र गुठी भनिहालेछ भनेपछि त्यो दुइटाको कागजमा तिम्रो कसरी दर्ता गर्ने त्यो लेखाएको छ भने तिम्रो कसरी प्रमाणित गर्ने, तिमीलाई त मुद्दा गर्नु पऱ्यो, त्यस कारण पख तिनीहरूलाई बोलाउँछु भनेर यो लेखाउनीको अम्बिका देवीलाई बोलायो। अम्बिका देवी भनेको भूमिशाले कसलाई बोलायो त भन्दाखेरि जसले केदार र हरिप्रसादबाट जग्गा प्राप्त गरेर, हरिप्रसादबाट प्राप्त गरेको जग्गा मध्ये केही रामचन्द्र गुठीमा अर्पण गरिदिएका थिए, केही जग्गा चाहिँ आफैले कब्जा गरेको थियो नि होइन।
भूमि सुधारले हरि
पछि गएर त्यसमा चाहिँ रामचन्द्र गुठी भनेर माथि चट्ट त्यो घेरा हुन्छ नि जग्गावाला घेराभन्दा माथि गएर त्यो पुरा एरियामा त्यसरी त्यो माथि थपेको चाहिँ त्यही एउटा मात्रै फेरि कति कति दिन नापी भयो होइन, कति कति क्षेत्र नापी भयो त्यही एउटा मात्रै फेरि फिल्डबुकमा है। त्यसरी चाहिँ लिएपछि हो अब म कसरी दर्ता गरौँ भने ल यिनीहरूलाई बोलाउनु पर्छ भनेर पहिला ए रामचन्द्र गुठी तिम्रो जग्गा हो कि होइन भनेर बोलाउँछ है। अनि रामचन्द्र मेरो होइन यो, उनीहरूको उसकै हो भन्छ रामचन्द्र गुठीको तहबिलले। अब बाँकी रहेकोले अनि त्यसबाट बिक्री गर्नेलाई बोलाउँछ, बिक्री गर्नेको मान्छेको नीलध्वजलाई जसले बिक्री गरेको थियो नि त्यो रामचन्द्र के अरे उसलाई केदारलाई, त्यसलाई पनि बोलाउँछ।
केदार र हरिले
त्यसलाई बोलाउँदाखेरि उसले पनि के गर्छ भने होइन केदारले होइन, केदारले त सिद्धिहाल्यो नि, जग्गा ल्याएर चाहिँ सिद्धिहाल्यो नि, कसलाई बोलाउँछ भने नीलध्वज छ, नीलध्वजले त्यो कृष्ण मुरारी भन्नेलाई बोलाउँछ।
कृष्ण मुराले बेच्नेलाई निल ए तिमीले बिक्री गरेको भन्छौ, यो रामचन्द्र गुठी भन्छ नि भने होइन, यो त मेरो निजी जग्गा हो, रैकर जग्गा बिक्री गरेँ भने, गुठी र रैकर फरक हो है, अनि बिक्री हो भने त्यति पुग्यो। अनि के हो त अम्बिकाज्यू यस्तो यस्तो भने यहाँ त पशुपति लेखाएको छ भने झुकिएको यो रामचन्द्र गुठी भन्नु खोज्या हो, पशुपति रामचन्द्र गुठी भनेर भने पनि रामचन्द्र गुठीकै हो, तर यो बनेल भन्ने जग्गा हो भनेर भने।
बनेल भने फेरि के हो?
अब फेरि नयाँ कुरा आयो, बनेल भन्ने जग्गा हो भने, अनि पनि बनेल भन्ने जग्गाको खोइ त लेखा छैन भनेर भने त्यो बेला अब खुल्दैन, कुनै देखाएन होला। त्यसपछिबाट उसले पनि अनि के भन्छ, फलानले यस्तो बनायो, ढिस्कोले यस्तो बनायो भनेर मजासित तर्क दिन्छ। दर्ता जग्गा दर्ता गर्नलाई त के भने जसको जसले चाहिँ दाबी लिएको छ त्यो सबैलाई सफाइको मौका दिनु पऱ्यो नि। महेन्द्र कालको समय हो नि त, राजा महेन्द्रको हामीले गोल्डन एरा भनिरहेको समय हो नि। अनि बोलाएपछि त अब सचिव द्वारिका दास जाने कुरो भएन, उहाँले त श्रीमा भनेपछि अम्बिका डाइरेक्ट लिएर अम्बिका देवी दुईवटा जग्गा अम्बिका देवी मोही भन्ने भएपछि अम्बिका देवीले बोलायो। बोलाउँदा के हो त यो भन्नुभन्दा यो एउटा बनेल भन्ने जग्गा हो भन्नुभयो। अर्को कुरो चाहिँ नि मैले 15 सालमा खरिद गरेको रामचन्द्र गुठीको मोहियानी हकको घर जग्गा हो भनेर दाबी लिइदिनु भयो। अब हेर्नु पर्यो त्यो जग्गा हो कि होइन, यो जग्गा हो भनेर भूमि प्रशासन अधिकृतले निर्णय गर्नु पर्यो। निर्णय गर्दा उसले कारण दिनु पर्यो, कारण दिएर हेर्छ कस्तो जग्गा किन्नु रहेछ भनेदेखि 15 सालमा अब आउँछ बल्ल षड्यन्त्र कुरा है सर। यो इन्टरभ्यूलाई म कतापट्टि लगेर जोड्छु भने नि 2013 सालमा जग्गा र जग्गा कमाउनेको लगत लिने ऐन आयो।
हजुर,
त्यो ऐन आएपछि सबैले लगतहरू लिएर यो जग्गा छ भनेर चाहिँ नि दर्ता गरेर ल्याएर लगत देखाउन जानुपर्ने भयो। देखाइसकेपछि अब के गर्ने, अब त पशुपतिनाथका प्रशस्त जग्गाहरू भएको कुरा सर हामीले सुनेका हौँ। रामचन्द्र गुठीको नि 32 पुतली सनक सिंह टन्डनले राखेको नीलध्वजहरूलाई चाहिँ नि गुठियार पछि छोरीको छोरालाई नीलध्वजहरूलाई महेन्द्र नीलध्वजको बाबुलाई गुठियार बनाएर अथवा चाहिँ नि उनीहरूलाई सुम्पेर गएको, शेषको सरकारी भनेर सुम्पेर गएको जग्गाहरू प्रशस्त थिए। अब ती प्रशस्त जग्गाहरू चाहिँ के गरे भनेदेखि यिनीहरू हात पार्नु छ भनेर तत्कालीन व्यक्तिहरूले, तत्कालीन केही प्रभावशाली तिनीहरू को को हुन् भन्दाखेरि यो मुद्दाबाट पछि पछि मेरो रिसर्चबाट खुल्न आएको, मेरो अनुसन्धानबाट खुल्न आएको है।
को को हुन् तिनीहरू?
को को भनेदेखि दीपक गेवालीज्यू जो चाहिँ नि हाम्रो श्री 5 ज्ञानेन्द्रको चाहिँ पालामा राजाको जलस्रोत मन्त्री जलस्रोत बनेको दीपक गेवालीको बाबु सम्पत प्रसाद गेवाली एक, होटल द्वारिकाकी मालिकनी अम्बिका देवीको लोग्ने द्वारिकादास श्रेष्ठ दुई, के डाक्टर केदार भक्त माथिमा हुनुहुन्छ नि उहाँ, के हाम्रो बिसी हाम्रो उहाँ केदार भक्त माथिमाको बाबु ध्रुवलाल ज्यू, डाक्टर विजय श्रेष्ठको बाबु कण्ठनारायण।
दुई।
हेर्नुहोस् यो सबै त्यो बेला प्रभावशाली ठुला मान्छे।
अहिले जसरी जग्गा खान्थे त्यति बेलाकाले पनि त्यसै गरी जग्गा खाँदो रहेछ नि त।
अब हो कि हेर्नुहोस् है, खुल्न आएको है यिनीहरूको पालामा म भन्दै जान्छु त्यसपछि। अनि डाक्टर मदन मान्धरको बाबु तुलसी प्रसाद, सावित्री पहाडी हुनुहुन्न हाम्रो डाक्टर पहाडीको चाहिँ नि भाउजू है, श्रीमती पनि हुनुहुन्छ पहाडी, सावित्री पहाडी उहाँको है, उहाँ यहाँ नरदेवी हुनुहुन्छ, उहाँको बाबु र काका दुईजना, एउटा अञ्चलाधीश, अरू चाहिँ नि डिआइजी हुनुहुन्थ्यो त्यो बेला, उनीहरू हो है शिवा। अनि त्यसबाट टेकनारायण, गणबहालका गिरिधर मानन्दर, हेर्नुहोस् त्यो पनि त्यो गिरिधर मानन्दरज्यू, रामप्रकाशको बाबु शिवानन्द यादव है, र यिनीहरू। र अहिले मैले नाम भन्न मिल्दैन, एकजना पर्दा पछाडि भएको त्यो चाहिँ नि मैले प्रष्ट भन्नु अनुमान मात्रै भन्दिनँ है, भन्ने ज्यादै भोलि लास्टमा गएर यो मुद्दा सिद्धिएपछि मैले मुद्दामा बोल्नु हुँदैन, यो मुद्दा सिद्धिएपछि अनि भन्छु, कुनै बेला इन्टरभ्यू आएर दिन्छु, त्यो बेला जो चाहिँ नि मुद्दामा भन्नु हुँदैन।
चर्चित नाम हो।
धेरै प्रभावशाली मान्छे हो र धेरै माथि भयो, बाबु पनि छोरा पनि जो यो मुद्दामा खेल गरिरहेको छ, पछाडि प्रयास त गरिरहेको छ है। अनि उहाँहरूको चाहिँ नि को पालामा रामचन्द्र गुठीको 68 रोपनी जग्गा हराउँछ, दर्ता भएको, लिखतमा भएको, लगत भएको लगतै गायब हुन्छ, त्यो जग्गा हराएको हुन्छ है। त्यस्तै गरेर त्यो हराउँदाखेरि त्यही भित्रको चाहिँ नि रामचन्द्रको त्यो लगतमा के थियो भन्दाखेरि गौशाला थियो। रामचन्द्र गुठीमा रामचन्द्र गुठीको जग्गामा सनेक सिंह टन्डनले के बनाउँथ्यो, चौशाला बनायो। चौशाला भन्नाले चारैतिर घर भएको, बिचमा चोक भएको चौशाला, अनि गौशालाहरू, त्यो गाई साई पाल्ने चौशाला त्यस्ता थियो, पार्टीहरू थिए, पौवाहरू थिए, ती सबै चाहिँ नि एकाएक चाहिँ नि गायब भए। त्यसमध्ये 32 पुतली खेत भन्ने कुरा चाहिँ नि कसको हातमा पर्यो, कसले खरिद गर्यो भन्दाखेरि त्यो है कसको हातमा पर्यो भने द्वारिका दासले श्रीमती अम्बिका देवीको आज होटेलवालाले चाहिँ नि खरिद गर्नुभयो।
अम्बिका
त्यो जग्गाहरू होइन कुनै ठाउँमा त्यहाँ त्यो त कहाँ हुँदैन नापीको न त्यसलाई के भनिदिनुहुन्छ भने नि यो 90 सालमा चाहिँ नि जग्गा किनेर घर बनाएको, आफैले मोहन कुमारी भन्ने घर बनाएको 15 सालमा मैले लिएको भन्ने बोली पार्नुहुन्छ।
जुन होटेल छ त्यही अर्को बनेर
किनभने 15 सालमा 90 साल के अरे 179 सालमा किनेर 102 सालमा 15 साल भयो र 22 साल आउँदा 12 17 18 वर्षमा नि त्यो जीर्ण भएर त्यहाँ मगेबारी हुने कुरो त भएन। यस्तो झुटो बोल्नु भएको छ, छोडिदिनुहोस् है। जे होस् त्यो बेला गायब भए। गायब हुँदाखेरि यो मुद्दामा पछि चाहिँ नि यो दीपक गेवालीहरूले के लिएर आउनुहुन्छ भने 24 र 27 रोपनी जग्गाको फेहरिस्त लिएर आउनुहुन्छ है। त्यो भित्रको त्यो जुन चाहिँ नि गायब गरेको फेहरिस्तभित्र है, त्यसको लगत देखिँदैन। रसिद छ भन्नुहुन्छ, त्यो कागजपत्र पेस गर्दा रसिद छ, रसिद भएको भन्नुहुन्छ, रसिद भने लगत छ, लगत यिनीहरूले पेस गर्ने त्यो जग्गाहरू 27 रोपनी जग्गा चाहिँ नि यिनीहरूले ल्याएर चाहिँ नि यही त्यो मुद्दामा पछि पेस गर्नुहुन्छ। मुद्दाभित्र प्रवेश गर्नु मिल्दैन, हेर्नुहोस्, किनभने मिल्दैन, खालि मैले त कहानी मात्र बनाउने हो नि, पीडा भएको कहानी मात्र बनाउने मुद्दाभित्र। किन म एक वकिल भएको नाताले यो विचाराधीन मुद्दामा अदालतले न्याय गर्छ है, त्यस कारणले चाहिँ नि भित्र प्रवेश गर्नु भएन। हाम्रो अदालत पहिल्यैदेखि चाहिँ नि सक्षम छ, त्यस कारणले वकिलको नाताले प्रवेश गर्नु भएन। तर कहानी त किनभने त्यो 68 रोपनी जग्गा खुल्यो भने, त्यस्तै पशुपतिको जग्गा खुल्यो भने त है देशको लागि धेरै कुरो भयो। त्यो सम्पदाहरू पनि यदि चाहिँ नि विदेश पुगेको छैन भने, त्यो पुरातात्विक महत्त्वका सामानहरू विदेश पुगेको छैन भने है, किनभने खुल्ला नि त कतै कसैले त यो आज इन्टरभ्यू हेरेर त ए फलानु फलानु ठाउँमा छ भनिदिनु भयो भने त गजब भइहाल्यो नि होइन। ती कुराहरू भने त अगाडि बढ्न मिल्छ नि। खैर छोड्नु, त्यसरी गयो भने उहाँले चाहिँ नि त्यसमध्येको यो 32 पुतली जग्गा पनि हो भनेर मेरो लिखतको भन्नुभयो, तर लिखत चाहिँ देखाउनु भएन। किन देखाउनु भएन भन्दाखेरि त्यहाँ गुठीकै घर खरिद भएको नै चाहिँ घर किन्न मिल्दैन। रामचन्द्र गुठीको चाहिँ नि घर त कसरी किन्ने, घरहरू त थिए, चौसाला उसको लिखतैमा चौसाला भन्छन्, त्यो चौसाला खरिद हुनाले देखाउनु भएन, तर बनेल भनेर जग्गाको दाबी लिनुभयो। अब निर्णयकर्तालाई के गर्नु पर्यो, यो जग्गा बनेल भन्ने जग्गा हो कि भन्ने निर्णय गर्दाखेरि उहाँले केही आधारहरू लिनुभयो। के आधार लिनुभयो, नीलध्वज भनेको जो मान्छेले दिएको थियो उसको लिनुभयो। अनि लिखत हेर्नु, लिखतमा तत्कालीन रामचन्द्र गुठीको गुठियार जम्मा दुईजना थिए, एउटा नीलध्वजको भाइ विष्णु बुहारी भाइबारी माइली बुहारी एउटा, अनि अर्को कान्छो। तिनीहरू दुवैजनालाई चाहिँ नि आफ्नो निजी जग्गा बिक्री गर्दा साक्षी राख्नु भएको रहेछ। हेर्नु कस्तो राम्रो मिल्यो हेर्नु न है, राख्नु भएको भएर भन्छ उहाँहरूले चाहिँ होइन यो त रैकर जग्गा हो, यो गुठीतर्फको होइन भनिदिनु भयो है।
भनिदिनु भयो।
अनि त्यसबाट बयान गराउनु पठाउनु भयो है। अनि त्यसबाट गुठी तहबिल भने त एउटाले तहबिल भनेर गुठीको चाहिँ नि आम्दानी सामने बुझेर चलाइरहेको छ नि, त्यसको पत्तरबाट नै तिनीहरूले नै तिनीहरूको तर्फबाट यो हाम्रो जो होइन कृष्ण मुरारीको रैकर हो भनेर भनिदिएपछि सिधै रैकरमा जग्गा भयो। अब त्यो मुद्दाहरू हेरेर पर्खेर बसिरहनु परेन, दर्ता भयो। त्यो बेला आन्थ्यो महेन्द्रकालीन न्याय व्यवस्था थियो, त्यो सिद्धिएर भर्खर वीरेन्द्रकाल आएको थियो, दर्ता भयो, सिद्धियो। बाँकी रह्यो के त अब उता त मुद्दा चाहिँ नि उठाउनु भएको थियो, एकजना मान्छे लगाएर यिनीहरू सबैले बिचरा होइन मुद्दा उठाउनु भएको थियो गुठीको भनेर।
गुठीको भनेर
त्यो कुरा के गर्नुभएको थियो भने यो जग्गा रैकर बनाएर, रैकर जग्गा होइन गुठीको हो, मेरो चाहिँ नि ससुराले बिक्री गर्नुभयो भने ससुरालाई र किन्ने बिचरा त्यो कृष्ण मुरारीलाई बेपक्षी भनेर मुद्दा चलिरहनु भएको थियो। अर्कोतर्फ त्यस्तै चाहिँ नि उनीहरू तिनजनाले नि दाजुभाइहरू तिनजनाको जग्गा नीलध्वज, विष्णु कुमारी र समरध्वजको को नामको जग्गा पनि बिक्री गर्नुभएको थियो क्या। त्यता पनि यही मान्छेलाई उठाएर मुद्दा हाल्नुभयो। किन रहेछ भनेर अहिले पछि खुल्न आउँदाखेरि उनीहरूलाई 68 रोपनी जग्गा यिनीहरू निकाल्नु खोज्यो क्या यिनीहरूले।
त्यो पशुपति गुठीको
यो आफूले पशुपति गुठीको, आफूले पशुपति होइन रामचन्द्र गुठी, रामचन्द्र गुठीको चाहिँ 68 रोपनी जग्गा त यिनीहरू देखाइदिनु पाए त त्यो आफ्नो पछि भयो, त्यो त रैगरबाट जाने भयो आफूले खाएको होइन।
जस गुठीको जग्गा 68
यिनीहरू सबैलाई भोलि यहाँ को को आउँछन्, अहिले आउँदैछन् यिनीहरू, पछि आउँदैछन्, अहिले त केही छैन, पर्दा आउँदैछ है, आउँदैछ भयो त्यो समय।
रहस्यको पर्दा अझै खुल्न बाँकी छ।
अनि तिनीहरूले आएर के गर्यो भने उता हाल्नु भएको थियो मुद्दा। यतापट्टि 38 सालमा मुद्दा के भने यो जग्गा मुद्दा चलिरहेको थियो, त्यो चल्ने भएपछि चल्दै थियो, त्यो चल्दै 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 के एउटा बेमानी गऱ्यो भनेदेखि त्यो 32 सालमा दर्ता भएपछि त जग्गा चाहिँ के भन्यो मेरो सासूलाई 1 रोपनी दिनुभयो। कसले त?
कृष्ण मुरारी
कृष्ण मुरारी जसले खरिद, मेरो सासूले 1 रोपनी जग्गा लिएर बस्नुभयो।
त्यो डाँडाको 32 पोलमा त्यसलाई स्याल गराउँथ्यो है, ए स्याल गराउँछ त्यतातिर भन्थे। हामी सानो थियौँ र हामी त भन्नुभयो यहाँ काल्दा यहाँ कुस्ले चौरको मान्छे, अनि पहिला भयो उहाँ जग्गा हुन्थ्यो, त्यो जग्गामा थिएन, जग्गा छ भने आयो लियो।
जस जग्गा नाममा ल्याएर उहाँ छपुक्क ढुक्क भएर तपाईँहरूलाई पनि थाहा थियो त्यहाँ जग्गा छ भन्ने?
मलाई त के छ, मेरो त बिहा नै भएको थिएन है, बिहा थिएन, बिहा नै भएको थिएन। पछि चाहिँ नि है हाम्रो छोरीहरूलाई चाहिँ थाहा रहेछ, एकचोटि भन्न पनि गाह्रो छन् क्या उनीहरू यो के द्वारिकादासलाई त्यो कुरा चाहिँ नि भित्री कुरा खैर छोडिदियो। त्यति भएपछि त्यो लिएर बाँध्नु भएको थियो। यतापट्टि जग्गाले उतापट्टि त्यो मुद्दा पनि अनि जाँदाखेरि रैकर र गुठी भन्ने मुद्दा चलिरहेछ। रैकर ठहर्यो भने जाम्बु दिदी तपाईँको नाममा हुन्छ,
कृष्ण मुरारीले भने,
केही गरेर चाहिँ नि अब गुठी गरिरहेछ र बेमान्य भएछ भने त हाम्रो गयो है भनेर भनिदिनु भएको रहेछ। त्यो चाहिँ भन्नुभएको रहेछ, अनि चुप लाएर ल भइगयो भनेर आएर भन्ला नि भने उता उता सिद्धिहाल्यो।
कृष्ण मुरारीले
लामो अन्तरालमा भयो यतापट्टि है बानेश्वरमा बस्दाखेरि यतै हाफिस हो के अरे लिएको सिद्धियो खैर। त्यति लिएर यता मुद्दा चलिरहेको थियो। अब के गरेछन् भने जुन मेरो सासूको नामको जग्गा छ नि, यो अम्बिका देवी मान्छेले को उठाउनु भयो, ल्याएर एकजना नक्कली मान्छे खडा गरेर हामी अगाडि गएर मालपोतमा गएर यो त मैले बिक्री गरेँ भनेर मेरो सासूको नामको जग्गा त जितमान भन्ने बेपत्ते मान्छेको नाममा सिन्धुपाल्चोकवालाको गएर दर्ता भएर गरेर राखेर छ। किन जटिल परिरहेको गरेर क्या, एउटा आइडिया दियो वकिलले, आइडिया दियो उसले दर्ता गर्नु थाहा भएन, थाहा हुने कुरा भएन, उता मुद्दा रेकर्ड भएन, यस्तो बेला गर्ने पनि कुरा भएन भनेर है। पछि गएर अनि 38 सालमा गएर यो यतापट्टिको छ नि अर्को मुद्दा थियो नि, जुन मैले कसको त भन्दा एउटा निलध्वजले रामचन्द्र के अरे यो कृष्णमुरारी ढकाललाई दिएको जग्गा त मुद्दा परिरहेको थियो, अर्को चाहिँ नि निलध्वज उसको बुहारी र अर्को भाइले पनि दिएको जग्गामा पनि मुद्दा चलिरहेको थियो। त्यो मुद्दामा 38 सालमा यो जग्गा गुठीको भन्ने फैसला गराएछ। फैसला गराएपछि हत्यापत्र गरेर त्यो जग्गा चाहिँ नि दर्ता गराउन, गुठीको दर्ता गराउन जाँदाखेरि यो यतापट्टिको जग्गा पनि ल होइन यो पनि गुठीको भन्ने निवेदन पारेर मालपोतबाट दर्ता गराएछ। अब मालपोतले पनि कस्तो बेमान बोलाउनु पर्छ नि, ए के हो यो दर्ता भइरहेको थियो कसरी गर्ने भने कसैले थाहा नै खुरुक्क दर्ता गरेछ। अब यो कुरा मलाई त मेरो सासूलाई थाहा हुने कुरा भएन, किनभने थाहा भएन। कृष्ण मुरारीले चाहिँ नि कताबाट पत्ता लगाएछ। कृष्ण मुरारी गएर रिट हान्नु गयो, रिटले बदर गरिदियो मेरो हकमा चाहिँ त्यसरी। अब मेरो अचम्म मेरो हकको जग्गा चाहिँ नि एउटा नम्बर भएर बस्यो, हेर्नु नि त
उहाँलाई थाहा छैन, सासूलाई थाहा छैन।
थाहा छैन, एउटा गुठीको ठहर भएर बसिरहेछ। अर्को चाहिँ नि के भनेदेखि रैकरको जम्मा आएछ, अर्को लगत एउटा नम्बरको जग्गा एउटा अर्को नम्बर भएर दुइटा भएर बसिरहेछ।
त्यो कृष्ण मुरारीको चाहिँ रैकरमै फर्क्यो,
अब तेस्रो कुरो त के भने जुन चाहिँ नि त्यहाँ केदारबाट लिएको र हरिप्रसादबाट लिएको जुन अम्बिका देवीको चाहिँ नि रैकर जग्गा थियो नि, त्यो पनि चाहिँ नि यतापट्टिको नम्बरको गुठी भनेर ल हेर्नुहोस् अनौठो एउटै उसो जग्गा होइन तिनतिर आयो। त्यो भयो। त्यसरी त्यति भयो। त्यो मुद्दा चाहिँ नि स्वाभाविक थियो, हजुर स्वाभाविक थियो। अब यता यसै राखेर यतापट्टिको पार्ट आउँछ है म, जुन चाहिँ नि हामीसँग सम्बन्ध नभएको, तर यो पनि यो जग्गा हो भनेर अर्को नम्बरमा लगेर जग्गा नि, त्यो जग्गा पनि के रहेछ 46 सालमा गएर नि मध्यमान क्षेत्रीय के अरे 44 सालमा गएर मध्यमान क्षेत्रीय अदालतले नि ए यो जग्गा त रैकर हो उसको तिनजनाको भनेर ठोकेर रैकर भएछ, रैकर भनेर अदालतले बोल्यो, त्यहाँ त्यो गुठी नै भनेर जनिराख्यो।
फेरि रैकर गराइदियो
हेर्नुहोस् है त,
त्यहाँ भन्नाले मालपोतमा
मालपोतमा गुठी भनेर जनिरहेको छ। अहिले पनि मेरो त्यो जग्गा छ नि सासूको नाममा गुठी जनाएर बसिरहेछ,
अदालतले चाहिँ रैकर भनिसक्यो,
रैकर भनिदिइसक्यो है। कुनै पुरै जग्गा 25 रोपनीको 32 प्लेट टार भन्ने थियो, त्यो पुरै जग्गा रैकर भन्ने, त्यही 32 प्लेट टार जग्गाको जग्गा हो भनेर हाम्रो पनि जग्गा लिएर हालिदिएको थियो। अम्बिका देवीको पनि त्यही, हरिप्रसाद र जुन अम्बिका देवी लेख्यो भने त्यही, मेरो सासूको पनि त्यही, कृष्ण मुरारीको पनि त्यही, कृष्ण मुरारीको चाहिँ अलग भयो। अब हेर्नुहोस् कृष्ण मुरारीको अलग भएर चाहिँ नि रैकर भएर 613 नम्बरको भनेर भनौँ न, अब नम्बर बोल्नुहुन्छ कि हुँदैन, अब नम्बर चाहिँ अब 613 चाहिँ एउटा नम्बर 13 मात्रै भन्छु है त, किनभने यो भित्र अदालतमा अप्ठ्यारो नपरोस् भनेर क्या। 13 नम्बरको जग्गा रैकरको भएर ठहर्यो, 12 नम्बरको त्यही टुक्राको जग्गा चाहिँ नि 12 नम्बरको ठहरेर बस्यो।
गुठी ठहरेर बस्यो।
रामचन्द्र गुठी गुठी भनेर जनायो, ठहरिनु त के ठहर्यो, ठहरो अदालतले नै गुठी होइन रैकर भनिदिइसकेको छ। हेर्नुहोस् त मध्य मान्छेले यस्तो खेल है, त्यसरी यति इन्ट्रेस्टिङ भयो। अनि त्यति लिएर भएपछि दुइटा भयो, यतापट्टि मुद्दा छोडिदिन्छु, क्षेत्रीय अदालत विघटन भयो, आन्दोलन भयो, प्रजातन्त्र पुनर्स्थापित भयो, स्थापना भयो। पुनर्स्थापना भइसकेपछि अब अदालतको तह घटेर क्षेत्रीय अदालत चाहिँ पुनरावेदनमा परिणत भयो। अञ्चल पनि पुनरावेदनमा परिणत भयो, क्षेत्र पनि पुनरावेदमा। यो सरहरूलाई थाहा भएको कुरा भइसकेपछि अदालतका क्षेत्रीय अदालतका मुद्दाहरू सबै पुनरावेदनमा गए। अब भनेपछि क्षेत्रीयहरूले हेर्नुपर्ने मुद्दा जिल्लाले हराइदियो, अञ्चलले हराइदियो, उनीहरूलाई केही गुठी भनेर हराइदिएको थियो। यतापट्टिको जग्गा है त 613 नम्बरको जग्गा चाहिँ नि यो गुठीको जग्गा होइन रैकर हो भनेर निर्णय गरिदियो अदालतले, जिल्ला अदालतले, अञ्चल अदालतले पनि होइन भनेर निर्णय गरिदियो। अनि त्यसबाट 44 सालमा आएपछि अनि होइन भन्ने निर्णय गरिदियो। त्यसबाट क्षेत्रीय अदालतमा परेर पुनरावेदनमा परिरहेको थियो। पुनरावेदनमा जग्गा अब म यो मुद्दा लड्दिनँ, धेरै भयो लड्दिनँ हजुर भनेर ती महिला चाहिँ नि जुनलाई चाहिँ नि बिचौलिया बनाएर उठाइयो उचालेको म लड्दिनँ भनेपछि बिचौलिया भन्ने त थाहा थिएन, हामीले त्यो बेला बिचौलिया भन्नु हुँदैन थियो।
ती महिलाले उछाइएको थियो।
गुठियारको तत्कालीन गुठियारको बुहारी भनेर चिन्नु पर्थ्यो त्यो बेला।
तिनले मुद्दा लड्दैन भनिन्, हात उठाइन्,
लड्दिनँ भने हात उठाइन, लड्दिनँ हजुर भने, ल जाऊ लड्दिनँ भने। ए कृष्ण मुराले, ए दिदी मलाई कति दुःख दिन्छौ तिमीले, हेर भित्र हातमा मर्ने बेला भइसक्यो, हातमा राखेर भन भनेछ बुढाले। भनेपछि ल म लड्दिनँ भनेर चाहिँ म लड्दिनँ हजुर भने ओके मुद्दा फिर्ता लिन्छु भने ओके, अब जान त आफैले लेख्न जाने,
मुद्दा फिर्ता ल्याइन्। त्यो मुद्दा फिर्ता ल्याएपछि त्यो स्वतः कृष्ण मुरारीको भइहाल्छ होइन,
त्यो त भइहाल्यो। अञ्चल अदालतले नै के भने यो त कृष्ण मुरारी गरेको भनिदिइसकेको छ नि, अदालतले भनेको छ नि, खालि अदालतकोमा चित्त बुझेन भने मक्षमा गयो, चित्त नबुझाएको कुरामा हेर नि त भनेर त्यही पुनरावेदनमा फर्क्यो नि।
रैकर भने
क्षेत्रीय अदालत नभए पनि पुनरावेदन। अब पुनरावेदनमा गएपछि अब त यो चित्त बुझेको बेला अब म चित्त बुझेन भने त अब भएन, अब म लड्दिनँ, चित्त बुझाएर बस्छु भनेर हात जोड्नु लागि कहाँ जानुभयो?
हात उठाइन्।
अदालतमा जाँदा लेखाउनु जानुभयो। लेखाउनु जाँदा वकिल कहाँ जानुभयो? हेर्नुहोस् है, वकिल कहाँ गएपछि अब के भयो के भयो के भयो के भयो के भयो के भयो पछि त्यसबाट वकिल कहाँ बस्दा बस्दा त्यही अवधिमा है मेरो निवेदन हाम्रो शताब्दी पुरुष कृष्ण जेठाको कृष्णप्रसाद भण्डारीज्यू आदरणीय वकिल हुनुहुन्छ।
वकिल को हुनुहुन्थ्यो? वकिलहरूकै जेठा वकिल।
अब पछि उहाँको
ए उहाँ पनि यस्तोमा जोडिनु भयो जी
उहाँले नै मुद्दा हेरेको यो उहाँ पनि उहाँले हेऱ्यो, वकिलको नाताले हेरिरहनु भएको थियो बिचमा। हेरिसकेपछि अब उहाँले के गर्नुभयो, त्यहाँ भएपछि के भयो कसो भयो, अचानक चाहिँ नि एउटा अनि उहाँ लेख्नु भएन उहाँले मुद्दा, के अरे हटाउने मुद्दा, म यो मुद्दा फिर्ता लिन्छु अथवा चाहिँ लड्दिनँ भन्ने त निवेदन दिएपछि उहाँलाई
अनि वकिलले त्यो
मैले म मिलापत्रै गरिदिन्छु, किनभने यो हेरिदिनु भने मिलापत्र गरिदिन्छु भनेर कृष्णमाले ल म मिलापत्र गरिदिन्छु भनेर मिलापत्र लेखिदिन्छु हजुर भन्दा उहाँले मान्नु भएन, लेख्नु भएन, उहाँको चाहिँ नजाउँ लेखेपछि अनि लेख्नु भएन, मान्नु भएन। त्यहाँ एउटा कागज खडा भयो, अनि अब बल्ल खुल्यो।
उहाँले नै खडा गर्नुभयो।
उहाँले खडा भन्नु मिल्दैन, कहाँ हुन्छ वेल कोही मान्छेले अब कस कस कुन चाहिँ नि त्यस्तै चाहिँ बोका है, त्यस्तै चाहिँ काइतीहरू थिए है, यस्तै यस्तै चाहिँ वैयात वैयात म लड्ने कुनै मान्छे खडा भयो भने ब्यागमा बस्ने मान्छे जन्म्यो त्यहाँ।
कसले गर्यो त त्यो? एउटा कागज जन्म्यो त्यहाँ,
के कागज जन्म्यो भने मेरो छोरीको विवाहको खर्चको लागि 50,000 रुपियाँ ल्याए हो है, मैले चाहिँ यो मुद्दा लडेँ गुठी भनेर मुद्दा लड्छु होइन, मुद्दा लड्छु भनेको गइ गरेर गुठी भन्ने मुद्दा लडिनँ भने हारियो भने चाहिँ नि मैले लिएको 50,000को साय ब्याज र हर्जना सहित बुझाउँछु भन्ने एउटा कागज गरेर कागज खडा गरेर
ती मुद्दा लड्नेले त्यो लेखपढ गर्न जाने थिएनन्।
जाने छन् बिचरा।
ल्याप्चे
त्यहाँ उसको लाएर त्यहाँ एउटा ल्याप्चे लगाइने।
के लेखेको छ उनलाई थाहा छैन।
अब उनले त अब हामीले स्वीकारेपछि त मुद्दा पर्दाखेरि त मैले लिएको हो, पैसा लिएको हो भनेर भने हुनाले थाहा पाए भन्नुपर्छ है, किनभने अब आउँदाखेरि के गर्ने त भने कागज छ, तपाईँ थाहा पाए भनिदिनुहोस्, कुरै सिद्धियो, पैसा सिद्धिहाल्छ नि, पैसा बुझाउने भन्ने होला नि, वकिलले सल्लाह दियो, जे होस् मुद्दा पऱ्यो यसमा, उहाँले त्यस्तो कागज बोकेर गरियो। अनि त्यति कागज गरिसकेपछि त्यो कागजले गर्दाखेरि के थाहा भयो भनेदेखि अम्बिका देवी धनी ऋण चाहिँ नि 50,000 लिएर यो मुद्दा चाहिँ नि गुठी भने लड्छु भनेको कुरा चाहिँ पहिलो कुरा यहाँ खुल्न आयो। 24 सालमा यसरी मुद्दा खडा भएर छ होइन त, अम्बिका देवीको लागि उसले लड्या रहेछ, गुठी भनेर लड्नुपर्छ पैसा लिएर लड्या रहेछ, अथवा पैसा लिएर के केस पहिला ल्यायो होला, कागज चाहिँ नि 50 सालमा आएर बन्यो।
पैसा लिएर
हेर्नुहोस् है, त्यो कागजमा नि मुद्दा हालियो, ले गुठी भनेर अनि मिलापत्र गर। त्यसपछि मिलापत्र हुने नहुने धेरै ठुलो बवाल भयो। नेपालको इतिहासमा यस्तो नगरिदिए भए हुन्थ्यो, अदालतप्रति चित्त सम्मान गर्ने चित्त गर्ने मान्छेले यतिसम्म नगरिदिए भए हुन्थ्यो होइन, यो कुरा ती दबाइदिए हुन्थ्यो।
अदालतको इतिहास
तर अदालतमा चाहिँ नि मिलापत्र गर्छु भन्दा मिलापत्र गर्ने भने वर्षौँसम्म रहेको कुरा चाहिँ नि यो ज्यादै चित्त दुख्छ क्या, कहिले स्याट्टै चित्त हुन्छ, धेरै मान्छे छन् नि अदालतको सम्मान मलाई केही थाहा छैन, मिलापत्र हुन्छ नि त।
त्यो यो बेलासम्म तपाईँलाई थाहा छैन।
त्यसपछिबाट जब त्यहाँ चाहिँ मिलापत्र भइसकेपछि अब त मिलापत्र हुने बेलामा मिलापत्र हुँदैन भनेर कसलाई तोड्यो भने अब त्यही जसले जग्गा चाहिँ नि रैकर जग्गा बिक्री गरेको थियो नि त्यसको भाइको बुहारीको छोरा दुईजना आएर मलाई यो मुद्दामा वादी बनाइदियो, त्यसले मिलापत्र गर्न लागि मलाई यसमा समावेश गर भन्ने मुद्दा निवेदन हाल्यो।
कृष्ण मुरारीको
कृष्ण मुरारीको होइन, कृष्ण मुरारी विरुद्ध जुन मुद्दा लडाइरहेको थियो नि विष्णु, यो मिठो राणा भन्ने, त्यो निलदोषको बुहारी बनाएको थियो नि, उसको अब उसको सट्टामा हामीलाई चाहिँ वादी बनाइदियो भन्ने मुद्दा आयो।
उसका को उसका मान्छे आए,
यही रामचन्द्र गुठियारको तत्कालीन गुठियारका छोराहरू
यसले छोडी हामी छोड्दैनौँ भनेर।
हामी चाहिँ यसमा वादी बनाइदियो, मुद्दामा वादी यसो बनाउनु मिल्दैन। अब आज कत्रो समस्या, अदालतमा पहिलोचोटि हो त्यो आयो भनेर। आश्चर्य कुरा त के भने यस्तोमा चाहिँ नि हाम्रो कृष्ण प्रसाद भण्डारीज्यू हुनुहुन्छ नि, उहाँले निवेदन लेखेर आइदिनु भयो, उहाँले उहाँको पक्ष बनाएर आइदिनु भयो, उहाँले तयार गरिदिनु भयो, उसलाई बनाउनु पऱ्यो भनेर होइन, उहाँको पक्षबाट लेखिदिनु भयो, वादी उहाँले बनायो।
बाफ्रे, यी वादीहरूलाई यिनीहरूलाई वादी बनाउनु पर्यो भनेर।
अब किनभने मुद्दा त त्यसरी नि मिल्दैन भोलि।
त्यो गर्न मिल्दैन।
अनि त्यसरी आइदिनु भयो उहाँ चाहिँ नि। अब उहाँ आफैले पनि यो मुद्दा चाहिँ मिलापत्र हुनु हुँदैन गुठीको जग्गा भनेर बलिदिनु भयो। त्यति नभनिदिए हुन्थ्यो, धेरै आदरणीय मान्छे हुन्थ्यो। हुन त पछि उहाँले चाहिँ के भने उहाँको विषयमा पछि यो कमलनाथ दास भन्ने सर्वोच्च अदालतकै न्यायाधीश हुन्छ, उहाँले चाहिँ नि बाहिरतिर गएर अदालतको फैसला नै होटलमा लेखाउला, मैले लेखेँ भनेर भनिदिनु भयो। सर्वोच्चको न्यायाधीश भन्नुभएको छ, यो कुरा त आउनुभयो हो।
कृष्णप्रसाद भण्डारीलाई
उहाँले अराउने सर्वोच्चको पछि बालवाला हुनुभयो कमल दासले, उहाँले आफैले लेख्नुभएको छापिएको कुरा छ, म तपाईँलाई देखाउला कुनै दिन छोड्नु।
फैसला फैसला,
फैसला लेखायो, मलाई लेखाउनु भयो उहाँले, होटलमा बसेर मैले लेखेँ, पैसा चाहिँ मैले पाइनँ भनेर लेख्नुभयो।
बाफ्रे,
त्यो मान्छेले उहाँले कहिले लेख्नुभयो भने न्यायाधीशबाट निवृत्त भएपछि अस्ति भर्खर लेख्नु भएको छ, सर्वोच्चबाट निवृत्त भएपछि लेख्नु भएको चाहिँ उहाँको विषयमा। अब त्यता नजाउँ, या हाम्रो आर्य जे छ हामीले चाहिँ हाम्रो चलन चल्तीमा उहाँलाई सात खत माफी भन्छौँ कि हामी, त्यही खैर छोड्यो।
ल ल ठिक छ, ल अगाडि
त्यो उहाँले विष्णु ध्वज भन्ने मान्छे आउनुभयो। उनीहरू आउँदाखेरि अब के भयो त, मिलापत्र हुने भयो। मिलापत्र भएपछि त अब के सबैलाई मुद्दा दिनु पर्यो, मिलापत्र भएपछि होइन, त्यो मिलापत्र मुद्दा त सिद्धियो नि। मिलापत्र हुने भएपछि अनि आखिरीमा गएर अदालतले 10 मिलापत्र गराएरै छोड्यो। जिल्लाको फैसला यथावत रहने, अञ्चलको यथावत रहने। पुनः यो चाहिँ नि गुठी नै कायम गर्नुपर्ने, त्यसमा चित्त बुझेन, पुनः दाबी चाहिँ नि छोडिदिने, पुनः मुद्दा नलड्ने भन्ने मुद्दा निर्णय भयो। सिद्धियो नि त,
मिलापत्र भयो,
सिद्धियो। यो कहानीमा अलिक फेरि ट्विस्ट बुझ्न कति गाह्रो छ भने नि, अलिकति ट्विस्ट के भने जब जिल्लाले जिताइदिएको थियो आफ्नो सम्पत्ति चाहिँ नि यसलाई रैकर ठहर्यो भनेपछि कृष्ण मुरारी जान्ने भएर नि बाली ल्याऊ भन्नु पुग्यो अम्बिका देवीलाई, नभनिदिए भए मुद्दै सिद्धिन्थ्यो,
तपाईँहरूलाई पनि थाहा हुन्थेन।
कहिले नआउँदिन्थ्यो। उसको दुर्भाग्य है, बाली ल्याऊ भने फ्याट्ट ल्याएर मुद्दा हालिदिनु भएको थियो। त्यो मुद्दा त अड्केर बस्यो। मेरो गुरु रामचन्द्रलाई नै दिनुपर्छ भन्ने हुनुपर्छ, म रामचन्द्रकै म यो भन्ने, त्यसरी उहाँले भन्नु पाउने भयो। तर यसरी एक वर्षमा यसरी लग्यो। अब अम्बिकाजीको वकिल पनि को त भन्दाखेरि उहाँ नै हाम्रो वरिष्ठज्यू नै है, अब भन्नुपर्ने बाध्य कि त्यस्तो गर्दै नगरिदिए हुन्थ्यो उहाँ नै। त्यो विष्णु दोषको पनि उहाँले नै वकालत गर्नुभयो। त्यो मिठो राणो त पहिलेदेखि भएर आइरहेको पहिले, खैर छोडिदिनु तिनजनै है। कृष्ण मुरारीसँग लड्नेको पनि त्यही, मलाई घुसाइदियो भन्नेको पनि उही होइन, यो जग्गा त हुँदैन भनेर त्यही मिठो राणालाई विपक्षी बनाएर आफूले पहिला लडिराख्यो नि आफ्नो आफ्नै मान्छेलाई नि लगेर के भने अम्बिका देवीको तर्फबाट उसलाई विपक्षी बनाएर मुद्दै लडिदिनु भयो, निषेधाज्ञा मुद्दै हालिदिनु भयो। त्यस नगरिदिए भने खैर गर्नुभयो, ठिक भएछ, उहाँले देख्नुभयो राम्रै गर्नुभयो होला, एउटा ट्रेन लाग्यो भने त्यस्तो पनि गर्न पाइने नियम भइदियो भने ठिकै थियो होइन, किनभने एउटा नियम त हो, नियम त जस्तो पनि बनाउन सक्छ, तर नगरे राम्रो, बाहिरतिर गर्नु मिल्दैन है, त्यो त हाम्रो आचार संहिताले गर्न मिल्दैन। अब उहाँलाई सात खत माफी खै त्यस्तो पनि गरिदिनु भयो। त्यति गइसकेपछि म आउँदैछु भित्र, अनि यो त जानुभयो अन्तत्वको त मिलापत्र भएरै छोड्यो होइन। त्यस अगाडि अनि मुद्दाहरू आएको त भन्दा त्यो कागजहरू हेर्दा त लिखत त पहिला पुरै बदल गर्नु पऱ्यो, नयाँ मुद्दा सिर्जना गर्नु पऱ्यो, मुद्दा त सिद्धियो। उता 32 सालमा मुद्दा सिद्धियो, दर्ता भयो, अम्बिका देवीलाई पुनर्गमन जाऊ भने त्यो ऊ गइनन्, मुद्दामा जाऊ भने त गइनन्, जाने कुरा पनि थियो, के भनेर जाने, पुनर्गमन लाग्दैन थियो। रिट जानलाई ओहो यो जग्गा त मेरो यो लिखतको यो चौसाला हो, 79 सालमा बनाएर मलाई बिक्री गरेको, 15 सालमा नापी हुँदाखेरि 17-18 वर्षमा धुर्मुसमा भनेर जानु मिलेन, के भनेर जाने, कुनै प्रमाण त लिएर जानु पऱ्यो नि, उहाँसित प्रमाण चाहिँ लिएर जानु भएन, सिद्धिसकेको थियो, दर्ता 71 सिद्धिएको थियो। यो मुद्दा पनि रैकर भनेर बोलिदिएपछि गुठी रैकर जग्गा कि गुठी जग्गा भनेर जुन मुद्दा थियो रैकर गुठीलाई रैकर भनेर बेच्यो भनेको थियो नि, त्यो पनि सिद्धिहाल्यो।
मिलाप भयो, सिद्धियो। जिल्ला र अञ्चल फैसला यथावत रह्यो, मुद्दा सिद्धियो। अब सिद्धियो, मुद्दालाई त तान्नु पऱ्यो, अब मुद्दा सिद्धियो, अब केही पनि छैन, योभन्दा बढी अगाडि मुद्दै बढ्दैन, अब बलजबस्ती मुद्दा लड्नु पऱ्यो। 46 सालको आन्दोलनले नयाँ व्यवस्था आइसकेको थियो, अदालतलाई चाहिँ नि पावर दिएको थियो। अब यहाँ चाहिँ नि खेल्ने मान्छेले नि, अदालतभित्र खेलाडीहरूले नि अदालत ध्वस्त पार्नलाई त्यो गरे हो कि जस्तो लाग्छ मलाई। पछि पनि यस्तै यस्तै भइरहेको छ है, त्यो पछि नचाहिने चाहिँ नि काम दिएर अनि त्यसरी चाहिँ नि मुद्दा पछि सिद्धियो। सिद्धिएपछि अब विष्णुध्वज मान्छे भन्ने को हो त भन्ने नीलध्वजको जग्गा बिक्री गरेको भाइ, अर्थात् रामचन्द्र गुठीको 3जना गुठियारमध्ये माइलोको सन्तान दुईजनाले मुद्दा हाल्नुभयो। के भनेर त्यो रैकर यो मिलापत्र बदर गरी पाऊँ, फैसला पनि बदर गरी पाऊँ है, त्यो बाली भराइदिन गरे फैसला पनि बदर गरी पाऊँ, अनि रैकर भनेर चाहिँ गरेको पनि बदर गरी पाऊँ, अनि यो निर्णय जुन चाहिँ 32 सालमा निर्णय गरेको थियो नि त्यो पनि बदर गरी मेरो बाबुले मेरो आमाले सही बसेर आमाको नाम दिल्ली नै आमाको नाम सही गरेर है, आमाको बा काका ठुलो बा सही गरेर दिएको त्यो कागज चाहिँ बदर गरी पाऊँ। अब आफ्नो गर्नु परेन, आफ्नो आमालाई पनि गर्नु पर्ने, काकाले न कसैलाई पनि गर्नु पर्ने, गर्ने त्यही त्यो कृष्ण मुराले हो भनेर उचाले चाहिँ गऱ्यो भने उहाँको पनि उचाल्ने भयो एकैजना है। हेर्नु त इन्ट्रेस्ट कस्तो भने त क्लियर भएन, एउटै जग्गा एउटै वकिल 3जना छन्, 3जनाको एउटै वकिल छन्, नयाँ मुद्दा सिर्जना भयो। त्यसमध्ये के भने यिनीहरूले फेरि चलाकी गरे, त्यो रविन्द्र ध्वज भन्ने जुन चाहिँ त्यही विष्णु ध्वज भन्ने त्यही माइलोको भाइ चाहिँ थियो नि, त्यो भाइ चाहिँलाई के गर्यो भने ए त्यो यसो मिल भने, अनि अरे म मिलिदिन्छु यार, म त गर्दिनँ भने भन्यो। बिचरा कृष्ण मुरारी दङ्ग परेर मिल्थ्यो, म त गइनँ मिल्नलाई, मलाई पनि मुद्दा हालेको थियो, म त गइनँ, जहाँ मुद्दा बेला आएको थियो मलाई पनि आइसकेको थियो नि, म चाहिँ नि मिल्न गइनँ। योभन्दा अगाडि के भएको थियो भनेदेखि यो गुठी मैले भनिएँ होइन त, यो दर्ता गरेर मेरो हकमा यथावत भनिसकेको थिएँ नि शमशेरले।
यसलाई अब संक्षिप्ततिर लैजाउँ।
त्यति भइसकेपछि अनि गुठीपछि म चाहिँ नि गइनँ, गएपछि नयाँ मुद्दाहरू किट्ने भयो, मेरा नाममा मुद्दा आयो। के आयो त, तैँले त जितमानलाई दिएर रहेछ जामु देवीले, म आउँछु ए ज्वाइँ साहब भन्दा यसो हेर्छु त
तपाईँको जस आमाको नाममा आयो, सासूको नाममा,
सासूको नाममा म्याद आउँछ, म्याद यसो हेर्छु त ए बाबा मैले त के गरिरहेको छु नि लिएर मात्रै राखेको छु भने पुरा आफूसँग छ, कागज त आफूसँग छ, जग्गा मैले के गरेको छु त्यो त गुठी रहेको भने बिर्सा यो जग्गा खोइ भन्ने नि आएको छैन, यस्तो पो मुद्दा आयो, ला मुद्दा परिरहेको छ भन्थ्यो, यसो हेर्दा अनि बिग्रिगएको त हजुरले भने कहाँ हुनु नचाहिँ भने गयो अरे भने चाहिँ हेर्छु होइन है, त्यो जितमानको नामले त्यहाँबाट नि त्यो पनि रामचन्द्र गुठीको बनाएर राखिरहेको छ है। अनि त्यो जहाँ गएँ ए मलाई नक्कल देऊ भने जहाँ दिँदैन भने म आफै गएको, मसित अहिले निवेदन छ दिन मिल्दैन भनिदियो, वारिस नम्बर लिएर मलाई दिनु भने जहाँ दिन मिल्दैन, मालपोत पनि स्याक्कले वास्दै गरेँ, बाध्य भएर मैले है। अनि त्यसबाट मुखले त भन भने मुखले भनेर मुद्दा हालेँ, त्यो लिखत बदर गर, त्यो जालसाजी हो, किर्ते हो है। अनि त्यो गुठीमा चाहिँ नि 200 यो 12 नम्बरको भनौँ न, अब अदालतमा मुद्दा परिहाल्यो, त्यो नम्बर चाहिँ 12 नम्बरको जग्गा पनि होइन, यो 12 नम्बर भनेर के गरेको होइन, यो 12 नम्बरमा चाहिँ नि फैसलामा छैन, हालेभरमा चाहिँ भारे छ है, त्यस्तो गर्नु पाउँदैन भनेर मुद्दा हालेँ, मैले मुद्दा हालेँ। यतापट्टि अब त जाने भयो, अब के गर्ने त भने बलजबस्ती घर बनायो भने त बच्छ भनेर यिनीहरूले घर बनाउनुपट्टि लाग्यो।
त्यो अहिलेको होटेल
अम्बिका चाहिँ अहिलेको होटल बनाउनु थाल्यो। बनाएपछि कृष्ण मुरारी रोक्न गयो, निषेधाज्ञा भन्ने हुन्छ एउटा टर्म हुन्छ, त्यो रोक्न जाँदाखेरि रोकिदिएर मैले होइन खनेर बनाउनु सुरु गरिसकेँ भने, अदालतले पनि बनाउनु सुरु गरिसक्यो भनेर रोक्दैन, बन्दैछ, फोटो खिचेँ, उसले पनि फोटो खिचेँ, अलिकति फोटो खिचेँ। अनि पछि गएर घरै तयार भएपछि घर बनाएको एक वर्षभित्र हामीले नालिस गर्नुपर्ने गऱ्यौँ। त्यसरी रूपमा हामीले पनि नालिस गऱ्यौँ, मैले त कति चारवटा नालिस गरेँ मेरो आफ्नो हकमा। अम्बिकाले यो गुठीमा लगे पनि बजार गरी पाउँ, जालसाजी मानौँ, मलाई खरिद गरेर पनि हाल्यो भने मेरो तर्फबाट हाल्यो। उनीहरूले चाहिँ के भने हाम्रो लिखतलाई फेरि हाम्रो नक्कली नामबाट चाहिँ गएकोलाई पनि भनेर यसरी आएर सबै आयो, मुद्दा जोडियो, जिल्ला अदालतले स्वाभाविक रूपमा हराइदियो होइन। उसलाई किन गर्थ्यो र, पहिले मुद्दा टुङ्गिसकेको छ, यस्तो कृत्रिम बनाएर हालेको है। त्योभन्दा अगाडि है, त्यो हराउनुभन्दा अगाडि त्यो रविन्द्रले म त मिल्छु हजुर हजुरहरूसँग भनेपछि ल त भने उसले पनि ल भने मिलिदियो। मिलेपछि यिनीहरूलाई के होला, मुद्दा सङ्ख्या बढाउनु पायो, पछि बुझ्यो है मुद्दा सङ्ख्या बढाउनु पो मिल्या रहेछ। अनि त्यो पनि मुद्दा गरायो भने यसरी मुद्दा भन्दा मुद्दामाथि मुद्दा भएपछि अब मुद्दाहरू जमिँदै गयो, थुप्रो थुप्रो, अब मुद्दा एउटा मुद्दै मुद्दा धेरै भयो, त्यो मुद्दामा कतै न कतै जाल गरेपछि चिप्लिन्छ भन्ने त्यो पुरानो दिमागले काम गर्यो।
मुद्दै मुद्दा।
त्यही मुद्दै मुद्दा हाल्यो, त्यो मुद्दा पनि लड्यो।
जिल्लाले सबै मुद्दा हराइदियो, हामीलाई जिताइदियो, हराइदियो, घर पनि भत्काउने, होटेलै भत्काउने ठहरिदियो, सिद्धियो। धेरै वकिल लागेको थियो, 112 जना थियो कि जस्तो लाग्छ मलाई। ए हेर्नु यो म गएँ, म त्यहीँको मान्छेलाई ए एउटा हेल्प गरिदेऊ न हेर, यो के अरे बुढालाई मर्का परेको छ, स्थिति यस्तो छ भनेर अलिक मुद्दामा अझै त्यहाँबाट षड्यन्त्र अझै थाहा छैन, मलाई पनि थाहा छैन है, त्यो बेला पनि थाहा छैन, अझसम्म थाहा छैन।
बाफ्रे,
मुद्दा गयो, सबैजना जिते, जितेपछि उनीहरू पुनः जाने भइहाल्यो, किन छोडिदिए है, त्यहाँभित्र के छोडिसकेपछि पुनः गएर पुनः झगडा बाँकी नै थियो।
गए फेरि
एउटा अनौठो काम भयो, घट्यो। अब के घट्यो भने 39 थान मुद्दा जन्म्यो।
फेरि
39 थानमा जन्म्यो। कसरी जन्म्यो त भन्दाखेरि हामी चाहिँ नि है गुठी संरक्षणमा लागिआएका मान्छे हौँ है, हामीले के समथिङ के पुछ भन्ने गुठी पनि खोलेका छौँ। अनि हामीले आफ्नो तर्फबाट ठुलो ठुलो योगदान दिएर नेपालका प्राचीन स्मारक है सम्पदा यता गुठी सुटीहरू चाहिँ नि खोजबिन गरेर आफ्नो आफ्नो योगदान दिएका हौँ। हामीले चाहिँ नि त्यो यो विषयमा यो मुद्दाको विषयमा द्वारिका होटल रहेको त्यो रामचन्द्र गुठीको जग्गाको विषयमा यसो धेरै कुरा सुन्यौँ। त्यो सुनेर हाम्रो चाहिँ नि गएपछि हाम्रो ध्यान आकर्षित भयो। अनि हामी गएर त्यहाँ अनुसन्धान गऱ्यौँ। हेर्नु, अनुसन्धान शब्दमा जोड दिएँ, अनुसन्धान गऱ्यौँ। अनुसन्धानबाट यही कागजहरू खडा गऱ्यौँ है, त्यहाँ भएका नभएका। अनि गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भन्दा त यो त सार्वजनिक गुठी रहेछ। हेर्नुहोस् है, सार्वजनिक गुठी हो भन्ने चट्टै लेखेँ है, लेखेँ सो पुग्यौँ। अनि यो जग्गा त के भने रामचन्द्र गुठीकै ठहरेर बसिराखेको छ, त्यो पनि लेखेँ। उनीहरूले बताए क्या नि कुन गुठी भन्दाखेरि अघि मैले भनिनँ एउटासँग मुद्दा अर्को आएर अर्कै लगतको अर्को जग्गा यो भएर ठहरेर बसिरहेको छ, यो रामचन्द्र गुठीकै रहेछ भन्ने हामीले प्रमाणित भयो। हेर्नुहोस् है कति भन्न सक्यो है, कत्रो हिम्मत। एउटा त्यही जग्गा फेरि अर्को यो हा नम्बर 613 चाहिँ गुठी रहेछ, गुठीको रहेछ पुरानो जयन्ती रामचन्द्रलेको रहेछ। अनि अर्को के भने अब आउनु सबैभन्दा डेन्जर कुरा मैले यो मुद्दामा इन्टरभ्यू दिनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि अहिले होटेल द्वारिका बसेको क्षेत्रको जग्गामध्ये 30 रोपनी चान्चुन वरिपरिको जग्गाहरू के हो त भन्दाखेरि हेर्नुहोस् है त, यहाँ कत्रो कत्रो टार्गेट रहेछ। त्यो सबै चाहिँ नि रामचन्द्र गुठीको निगोबारी र यल वनेल, हाम्रो नेवारी भाषामा यल भनेको पाटन जाने, वने भनेको यल भने पाटन, वने भने जाने, ल भने सडक बाटो, पाटन जाने बाटो नाम गरेको जग्गा र निगोबारी, निगोबारीको अर्थ लाग्दैन तर निगोबारी भयो भने दुईवटा बारी भन्ने अर्थ लाग्छ नेवारीमा है। यो जग्गा हो, यसको क्षेत्रफल कति भने 30 रोपनी 6 आना चान्चुन जग्गा चाहिँ नि यो हो। हेर्नुहोस् है त, अब खानु खोजिनले होइन, त्यो अहिलेको होटेल रहेको जग्गा त यलो भने ल यो है भन्ने यो जग्गा भइहाल्यो। यो जग्गा अम्बिका देवीको लिखत हो। यो लिखतले समेट्ने चाहिँ नि त्यो निगो येलोवाले निगोवाले कति हो भन्दाखेरि वरिपरिको 36 अहिले कस कसका दर्ता छन् ती सबै रामचन्द्र गुठीको हो भनेर ठ्याक्क लेखेँ है। म झस्याङ्ग भई पल्ल। अनि मैले त्यहाँ अब आफूले चाहिँ उल्टो अनुसन्धान गर्नु पऱ्यो यिनीहरूमाथि। हेर्नुहोस् है त, म अनुसन्धान गर्नुपर्ने अवस्था आयो। यो हो। अब भनेपछि उनीहरूले के कब्जा गर्नु खोजे, 36 रोपनी जग्गा, यो 8 रोपनी जग्गा, यो 9-10 रोपनी छ अहिले, त्यो 10 रोपनी जग्गा चाहिँ नि 8 रोपनी 10 आनाबाट भिडाउने, उसको त्यो अम्बिका देवीले 15 सालमा खरिद गरेको लिखतको जग्गा बनाइदिने, त्यो जग्गा चाहिँ त्यहाँ चाहिँ नि के भने 32 खेत भनेर त्यत्रो विधि त्यो घर घरै भनेर लेखाएको छ नि, दुई किता किनेको थिएँ, दुवै भनेकोलाई चाहिँ नि यल वने ल पाटन जाने बाटोको जग्गा यही हो, हेर्नुहोस् कहाँ पाटन कहाँ यहाँ है यो हो। अर्को चाहिँ निगोबारी है, फ्याट्टै भन्नु मिल्दैन किनभने प्रमाण बिना बोल्नु भएन। अर्थ चाहिँ अर्थ लगाउने बलजबस्ती लगाउनु खोज्यो भने चाहिँ नि निगो भने दुईवटा, बारी भने बारी भइहाल्यो, तर त्यो नहोला। त्यो होस् निगोबारी भन्ने जग्गा र यल्लो भनेको 36 रोपनी जग्गा, 30 रोपनी चान्चुनको जग्गा चाहिँ नि यो हो। हेर्नुहोस् खेल के खेले, 8 रोपनी जग्गा गुठी हुने बित्तिकै बाँकी जग्गा त अब रामचन्द्र गुठीको जग्गा हो भनेर भट्टाभट्टी आउने भए। यिनीहरूले यसरी कसरी लेखे त, के लेखे, किन लेखे, झस्याङ्ग भयो नि म त तर्सी नि झस्याङ्ग। अब एउटा आँखा त्यहाँ गयो, मलाई झिसङ्ग पऱ्यो ए। अनि यिनीहरूले के भन्थ्यो, 68 रोपनी जग्गा हराएको छ पनि भन्छन्, 68 रोपनी हरायो, यो जग्गा कसलाई दोष लाग्यो भने बिचरा जसलाई त्यो सनक टिन टन्डन भने जो गुठी बनाउने पाटी पौवा चौसाला गौशाला है त्यस्तो चाहिँ नि धर्म केही गरेर आफ्नो सन्तान आफ्नो दाजुभाइलाई विश्वास नगरेर छोरीको छोरा महेन्द्र ध्वज भन्ने यो नीलध्वजको बाउलाई विश्वास गरेर दिएकोलाई उसैको पालामा बदमासी भयो भनेर आरोप लगाइदिए है। एउटा मान्छे भन्ने जसले विश्वास थियो त्यसले त्यसो गर्यो, त्यो पनि त्यो जमानाको मान्छेले है यिनीहरूले भन्नु बित्तिकै झस्याङ्ग भए है। अब किन यसो भने भनेर चाहिँ नि भन्दै चाहिँ अचम्म लाग्यो। नीलध्वजको पालामा त अब अनि भरे अनुसन्धान गर्नु पऱ्यो भन्दाखेरि प्रमाण कहाँ छोडे यिनीहरूले भने नि, यिनीहरूले त्यो मुद्दामा केही व्यक्तिको नाम र यो यसरी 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 आएको भनेर कति रोपनी जग्गा निकाले भन्दाखेरि 27 रोपनी 14 आना रसिदको भएको जग्गा भनेर निकाले। रसिदको जग्गा हेर्नुहोस् है, 27 रोपनी 4 आना जग्गाको रसिद चाहिँ नि भएको जग्गा भनेर 3वटा लिखतहरू पेस गरे नयाँ मुद्दा आउँदा 39 स्थान मुद्दा आउँदाखेरि। अनि अर्को चाहिँ नि के भने त्यो 25 रोपनीको त पहिले गुठी ठहराएर ठहऱ्यो भनेर बसिरहेछन्, झुक्क्याए त्यहाँ क्षेत्रीय क्षेत्रीय कुरा लुकाए यिनीहरूले, क्षेत्रीय चाहिँ त्यसलाई रैकर बनाएको कुरालाई गुठिन भनेर आए देखाउनलाई है। यिनीहरूको दाउ भेट्ने यो मुद्दाले फ्याट्ट सबै जग्गा यही हो भने 27 रोपनी जग्गा पनि यही, 25 रोपनी जग्गा पनि यही, यिनीहरूको भनाइ हेर्नुहोस् है त। यो मुद्दामा अनौठो लाग्दैन तपाईँलाई, के बोल्यो यसले भने जस्तो। प्रमाण मुद्दा प्रमाण गर्नलाई केही पनि हेर्नु पर्दैन। 29 पानाको फिरात छ अदालतको, त्यो फिरात हेरे पुग्छ है। अनि त्यसपछिबाट 6 रोपनी 7 आनाको जग्गा त पनि त अन्तै छ भन्यो, त्यो चाहिँ नि के अरे अन्त छ भन्यो, त्यो अन्त पनि कस्तो अनौठो ढङ्गले भनेको छ भने यिनीहरूले कतिसम्म चाहिँ भनेको छ म त्यो बताउँछु। अनि 13 रोपनी 12 आनाको जग्गा त हरायो भनेर, यो हरायो भने नि यिनीहरूले किन हरायो भने जम्मा लिखतमा चाहिँ यति हरायो भनेर त्यो लिखतबाट अहिले चाहिँ नि जुन बाँकी रहेको निगोबारी भनेर यल भन्ने जग्गा पनि त्यसमा भिड्दैन, फेरि त्यसमा अर्कै जग्गा छ, क्षेत्रफलहरू केही मिल्दैन, त्यो जग्गा भिड्ने भनेर 36 रोपनी जग्गाहरू चाहिँ नि फ्याट्ट वरिपरि। अब यो होटेल द्वारिकाको पूर्व पश्चिम उत्तर दक्षिणको पश्चिमको त बाटो छ, उत्तर त सबै चाहिँ नि बजाउने हिसाब गरेर यिनीहरूले भ्याट्ट 49 मुद्दा आए। को आए त, किन आउनु बाध्य भयो यस्तो नचाहिने ढङ्गले को आयो त भन्दाखेरि को को आयो भन्दाखेरि दीपक गेवाली, सोमप्रसाद गेवालीको छोरा, हेर्नुहोस् है त आए सोमप्रसाद गेवालीको छोरा, डाक्टर महेश भक्त माथेमा दुईटा, केदार भक्त माथेमा, विजय श्रेष्ठ, डाक्टर मनोज मानन्धर, सावित्री पहाडी, अनि गिरिधार मानन्धर, रामप्रकाश, अनि त्यसपछिबाट आएर अनिल चित्रकार, यस्ता यस्ता चाहिँ नि हस्तीहरू यो मुद्दामा चाहिँ 39 स्थान मुद्दा लिएर हामी अनुसन्धान गर्नु भने अनुसन्धान त के रहेछ हेर्नुहोस् त, हेर्नुहोस् त भने यस देख्दा देख्दै
अहिले के भइरहेछ त?
अब त्यो मुद्दा चाहिँ नि सर्वोच्च अदालतमा पेशी चढाएको छ, अदालतमा निर्णय हुन्छ, त्यताबाट त म प्रवेश गर्ने, त्यहाँको प्रमाणको विषयमा त के के छ के
अब हामी यसलाई यहीँ स्टप गरेर यहाँबाट कन्टिन्यू अर्को दिन गर्दा हुन्छ।
त्यो गर्ने।
अर्को अङ्कमा चाहिँ हामी फेरि यहाँबाट जस्तो 39 थान मुद्दा त्यहाँ आए भन्नेसम्म हामी आएछौँ।
हस्, अरू हस् दर्ता
अब बाँकी कुरा भोलि गरौँ न।
हस्।
गएको अङ्कमा त्यहाँ 39वटा मुद्दा फेरि दर्ता भएको, बिचमा मुद्दा फिर्ता ल्याएको, फेरि मुद्दा थपिएका अनेकिन्ती झगडामा हामी हिजो प्रवेश गरेका थियौँ र यहाँले कुराकानी गर्दै आउने क्रममा 39वटा मुद्दा आएको र त्यहाँ चर्चित अनुहार समेत गएर चाहिँ विभिन्न किसिमका कुराहरू गरेको, तपाईँको ती धरोहर, सांस्कृतिक धरोहर बचाउनका लागि अभियान थालेको जस्ता चर्चा गरेको यहाँले कुरा गर्दै त्यहाँसम्म हामी पुगेका थियौँ। अब बाँकी कुरा सुरुवात गरौँ न, के भइरहेछ अहिले?
हजुर, के भयो भनेदेखि जिल्ला अदालत र अञ्चल अदालतले हराइदिइसकेपछि यो जग्गा रैकर हो, गुठी होइन, कृष्ण मुरारीले खरिद गरेको र उसले बिक्री गरेको जग्गा भनेर भनिसकेपछि हराइदिइसकेपछि त्यसमा मुद्दाहरू जन्मिए भन्यौँ हामीले। त्यो जन्मिएका मुद्दाहरूलाई पनि उनीहरूलाई हराइदिएर तिमीहरूको गुठी भन्ने दाबी हुँदैन, तिमीहरूले यो अदालतको मिलापत्र बदल गरी पाऊ भन्यो भने पुग्दैन, फैसलाहरू बदल गरी पाऊ भने पुग्दैन, यो गुठी होइन रैकरै हो भनेर उनीहरूलाई हराइदिइसकेपछि पहिला अन्तिम विषय मुद्दा फेरि जगाएर त्यसलाई फेरि फैसलाहरू नै बदल गरेर अदालतको भनेको मुद्दालाई पनि तेरो फैसला बदल हुँदैन भनेर भनिसकेपछि उनीहरूले भनेर चाहिँ नि भनेपछि त्यसको पुनरावेदन अदालतमा उनीहरूले मुद्दा गर्न गएका थिए। को त भन्दाखेरि पहिला फैसला बदल गरी पाऊँ भन्ने दोस्रोचोटि उठाइएको व्यक्ति, पहिलो त मिठो राणालाई उठाइएर मुद्दा अन्तिम भइहाल्यो, मुद्दा लड्दिनँ भनेपछि अब दोस्रो व्यक्ति जो उठाइएको थियो बिचौला उठाएर लडाइएको थियो, त्यो व्यक्तिहरू मुद्दा हारेपछि उनीहरू पुनरावेदन गए, पुनरावेदन पठाइयो भनौँ न, अब पुनरावेदन पठाइयो, पुष्टि हुन्छ यो कुरा, पठाइएपछि पुनरावेदन अदालतमा उनीहरूले पुनरावेदन गए। अब पुनरावेदनले यिनीहरू यस्तो वाहियात मुद्दा के ल्याएको भनेर त्यही बेला फालिदिन पनि सक्थ्यो, जिल्ला अञ्चलको फैसलाहरू सदर पहिला गरेको फैसला है ठिक छ, यो अब म हामी तँलाई बोलाउँदिनँ, जाम्बुदेवी यो कृष्ण राईले बोलाउँदैन भने अन्त्य हुन पनि सक्थ्यो। त्यो मुद्दा चलेर हामीलाई बोलाउनुभन्दा अगाडि नै के गरे भने 39 अनि यो 39 थान मुद्दाहरू जिल्ला अदालतमा दर्ता गरे। कसले गरे त? दीपक गेवालीज्यू, केदारभक्त माथेमाज्यू, अनिल चित्रकारज्यू, सावित्री पहाडीज्यू, विजय श्रेष्ठ, मदन मानन्धर, गिरिधर मानन्धर, रामप्रकाश यादव इत्यादिहरू 8 जना मिलेर मुद्दा तयार गर्नुभयो। त्यो मुद्दामा धेरै कुरा लेख्नु त्यो पछि उहाँहरूले के भने यो जग्गा गुठीकै हो, यो पहिला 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 गरेको, पहिला सुरुमा मिठु राणाले मुद्दा गरेको पनि गरेर हारेको पनि मिलुवाको हो, मिलेर गरेको, कसो मिलेर भने गुठी रैकर बनाउनलाई मिलेर मुद्दा गरे अरे, एउटा कुरा त्यस्तो निकाल्नुभयो।
के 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 विषयमा उहाँहरूले मुद्दा हाल्नु
अनि अर्को विष्णुध्वजले जुन उसलाई फैसला गरेर गऱ्यौँ भने हाल्यो नि दोस्रो बिचौलिया हाल्यो, उहाँ पनि मिलेर नै गरे हो, त्यो मिलेर गरेको हो। फेरि अम्बिका देवी पनि मिलेको हो भनेर सबैलाई प्रतिबन्ध मुद्दाको सङ्ख्या बढाइदिनु भयो। बढाएर धेरै मुद्दा बनायो, 39 थान मुद्दा बनाएर एकैजनाको, यी 8 जनाको एउटै मुद्दा 39 जना 39 थानवटा मुद्दा बनाएर हाल्नुभयो, भारे छ। त्यो मुद्दामा चाहिँ नि के भन्नु पनि अब पुरानो पहिला पुनर्वेदन गएको थियो नि विष्णु उहाँले मिलुवा भने त्यहाँ गएर बहस गर्ने बेला उहाँको वकिलले, वकिलको नाम म लिन्न, उहाँ वकिलले के गरेर बहस गर्नुभयो भने हामीले 39 थान मुद्दा हालेका छौँ तल, प्रमाण भएको कुरा है, तर के प्रमाण भन्ने पनि भन्दिनँ किन अदालतमा मैले देखाउने कुरा हो यो होइन। अनि अदालतमा आदेशैमा छ, अदालतको आदेशमा छ, हामीले 39 थान मुद्दा हालेका छौँ, रोकिदिनु पऱ्यो मुल्तबी, यो तलको फैसला भएर आएपछि पनि गर्नु पऱ्यो भन्ने मुद्दा हालिदिनु भएछ। अनि अदालत पनि हामीले 39 थान मुद्दा हालेका छौँ भनेर फलानुले बहस गर्नुभएको हुनाले मुद्दा मुल्तबी रहन्छ भने झ्याम्मै मुल्तबी रह्यो। अब यो मुद्दामा किन ढिलो हो भनेर सुरु गर्नुभयो नि तपाईँले अगाडि सरले, मुद्दा किन 52 सालमा यत्रो समय किन मुद्दा लाग्यो भने नि यस्तै यस्तै कारण मुद्दा अल्झियो त्यहाँ रोकियो, तलको सुरु भयो।
भनेपछि धेरै मान्छेहरूको स्वार्थ छ यहाँ।
अब 8 जना त आउनु नै भयो, सिधै आउनुभयो। अब यिनीहरू के भनेर आउनु भनेको त आउनै बाँकी छ। अब उहाँको मुद्दा जिल्लामा त्यो मुद्दा मिल्छ, जिल्लामा हामीलाई म्याद आयो। म्याद आएपछि हेरिसकेपछि मैले के हिसाब गरेँ भने हामीले पनि म्याद आयो, कृष्ण राईलाई नै गयो। अब उनीहरूको मिलुवा हामीले भनेको छ नि विष्णुध्वज, मिठो राणा इत्यादिहरू पहिलाका जति पनि मुद्दामा इन्भल्भ मान्छे छ नि ती सबैलाई पनि म्याद गयो, सबैलाई विपक्षी बनाएर हाल्नु नि त, हामी सबै मिलेर गुठी जग्गालाई रैकर बनायो भन्नुभयो। अब रैकर हो भन्ने आधार चाहिँ के अरे गुठी जग्गा हो भन्ने आधार त उहाँले पुऱ्याउनु पर्ने हो। अब उहाँले चाहिँ त्यसलाई के भने आफ्नो नाम नि भजाउनु भयो नै भन्छु म। एकैछिन प्रसङ्गमा बाहिर गएँ, के भने सरिफ भन्ने चाहिँ नि, सेरिफ भन्ने चाहिँ नि एउटा विदेशतिर हुन्छन्, बम्बईको सेरिफ भनेको सुनिल दत्त भन्ने हुनुहुन्थ्यो पहिला। उहाँहरू के भन्छ भने त्यस्तो मान गरेको लब्ध प्रतिष्ठित व्यक्ति हो कि उहाँले कुनै मुद्दामा यो मान्छेलाई बेल देऊ, धौडीमा देऊ भन्नु यसो सिफारिस गर्नु भने स्वतः धरस हुन्छ, केही गर्नु पर्दैन। त्यस्तो व्यवस्था चाहिँ हाम्रो पनि यी लब्ध प्रतिष्ठित व्यक्ति हुन् नि, जीवनमा यिनीहरूले ठुलो प्रतिष्ठा कमाए, प्रोसिडिङमा जे भए पनि नि बाहिर हेर्दाखेरि नि हाम्रो यी 8 जनाको त धेरै ठुलो प्रतिष्ठा थियो नि, लब्ध प्रतिष्ठितै भन्ने मान्छे, प्रतिष्ठा लाभ गरेको मान्छे हो नि त। त्यस्ता व्यक्तिहरूले भनेपछि त मुद्दा चाहिँ पावरफुल हुने भयो भने अम्बिका देवीले लौ न मलाई यस्तो गर्नु, यस्तो लान्थे गर्नुपर्छ, अलिकति लम्ब्याउनु पऱ्यो, एउटा मुद्दा हालिदेऊ न भनेर साथीभाइको नाताले अथवा चिनापनिको नाताले भन्नु होला। अनि मैले पनि हुन्छ त हुन्छ, हुन त यसरी सोध्नु हुँदैन थियो, मैले त्यसरी सोध्न पुगेँ। मैले होला उहाँले मुद्दा हालिदिनु भयो, अनि त्यसबाट ल भयो आयो भने के रहेछ भनेर मुद्दा हेरेको, मुद्दामा चाहिने कुराहरू केही छैन रहेछ। अब त्यसै भयो मैले आएपछि यो मुद्दा काम लाग्ने होइन, 32 सालमा अन्त्य भइसकेको छ, त्यस के अरे दर्ता भइसकेको छ, त्यो दर्तामा अम्बिका देवी आफै नगरेर सिद्ध भएर बसिरहेको छ। अर्कोतिर चाहिँ त्यही जग्गा रामचन्द्र गुठीको भनेर अर्को नम्बरमा लगेर दर्ता गरिरहेको छ, त्यो रैगर भनेर मानिदिइसकेको छ, सिद्धिहाल्यो, केही बाँकी छैन। अब त्यसपछिबाट जुन चाहिँ नि रैकरी गुठी भन्ने ठाउँमा पहिला जिल्लाले होइन, अञ्चलले होइन, अब मुद्दा लड्दिनँ भनेर चाहिँ फेरि विष्णु आएर पनि आएर फेरि त्यो पनि बदर गर भने आएको पनि मुद्दामा पनि के आधारमा बदर गर्ने, के आधार त चाहिँ हुँदैन होला भनेर साम्य तपाईँले होइन उहाँहरू यसरी आउनु, यसरी उहाँको लागि लड्न आएको, यो उहाँहरू चाहिँ गुठी संरक्षणको लागि आएको होइन, उहाँहरू गुठी हनन गर्न आउनु।
उहाँहरू कसको अम्बिकाको लागि हो मुद्दा हाले,
अम्बिका देवीकै लागि मुद्दा लडायो भने हर ढङ्गले देखिन्छ।
त्योबाट उहाँहरूलाई फाइदा के छ त?
उहाँ अब उहाँबाट फाइदा के छ भन्दा नि उहाँले एउटा के भने पुरानो लिखत नै उहाँले अम्बिका देवीको लिखतको हो भने एउटा मात्रै लिखत पेस गरिदिए भए थाहा हुँदैन थियो। सरले बिचमा बोल्नु मेरो कहानी छुट्छ नि फेरि है, कहानी छुट्छ। किन मैले त यो कहिलेबाट थाहा पाएँ भने नि, जब जिल्ला अदालतले गरेको त्यो अनि जिल्ला अदालतले उहाँलाई हराइदियो, यो मुद्दामा हराइदियो। मैले प्रतिवाद दिएँ, सबैले प्रतिवाद गरेँ, उहाँहरू चाहिँ अम्बिकाजीको लागि मुद्दा गर्न लड्न आउनुभएको हो, उहाँको केही छैन, उहाँ चाहिँ बिचौलिया हो, बिचौलिया भन्नु भएन, उहाँहरू अम्बिका देवीको हितको रक्षाको लागि आएको हो, गुठी रक्षाको लागि आएको होइन, उहाँहरू गुठी अन्त हो भनेर लेखिने है। त्यो शब्दहरू कस्तो क्लिष्ट शब्दमा नि, शब्द उदाहरणको लागि अब यो भित्र नभने वायु निस्सारण गर्दा उत्पन्न हुने शब्द चाहिँ भन्ने लेखेरै दिएँ मैले, म आफै लेखेको, उहाँको कुनै अर्थ छैन यस भनेर त्यसरी लेखेर दिएको थिएँ। खैर त्यो मुद्दाभित्र प्रवेश नगरौँ, प्रसङ्गात एउटा छोटो प्रश्न आयो, त्यसको उत्तर दियो, त्यहाँभित्र म त मुद्दाभित्र कन्टिन्यू।
अब कन्टिन्यू गर्ने।
खैर अनि त्यसबाट जिल्लाले उहाँहरूलाई हराइदियो, हराइदिएपछि उहाँहरू पुनरावेदन जानुभयो,
आठैजना
आठैजना जानुभयो, पुनरावेदन जानुभयो, पुनरावेदन फैसला, पुनः अचानक गएर दैव समूहले पुनरावेदनबाट मुद्दा झ्याम्मै उल्टिदियो।
के भइदियो?
अब भित्रपट्टि प्रवेश गर्ने सामान्यतया यो त्यो मुद्दा उता ठिक छ छैन भन्यो भने नजाउँ, खालि के भन्यो भने त्यो एउटा फिल्डबुकलाई ठ्याक्कै एउटा फिल्डबुकलाई आधार बनाउनु पऱ्यो होइन, यो मुद्दा चाहिँ फिल्डबुकको आधारमा त्यो जता सारा कुरा छैन, फिल्डबुकको आधारमा हुँदैन भने त्यो के भयो स्वाट्टलाई त्यो स्वाट्ट मुद्दा हराइदियो, अदालतको फैसला हामीले मान्नुपर्छ, चित्त अनुसार माथि जानुपर्छ, त्यो चित्त अनुसार माथि गएको छ, अहिले बोल्ने कुरो भएन। अदालतमा गएर यसमा विस्तृत रूपमा बहस हुन्छ। मुद्दा सिद्धिएपछि नि यो मुद्दाको विषयमा फैसलाले त सबले मानिहाल्छौँ जसरी पनि। अनि यो मुद्दाभित्रको नि के हो वास्तव भने त्यो बेला चाहिँ नि म पनि आउँछु, अरू वकिल साथीहरू पनि आउनुहुन्छ होला, धेरै मान्छेहरू आहिले यसमा इन्टरभ्यू भने सबैले बोल्छन्, हाम्रो पक्षमा भए पनि उनीहरूको पक्षमा भए पनि फैसला मान्दा मान्छौँ र सम्मान गर्दै हामी आएर मुद्दामा भएको चलखेलको विषयमा त्यो बेला र वकिलहरू के हो, नेपालमा कतिसम्म गर्छन् भन्ने कुरा त्यो बेला आउँछ है, र आउँछौँ। अनि त्यो बेला नै यी सबै कुरा र विशिष्ट व्यक्ति एकजनाको नाम समेत उल्लेख गरेर हामी आउँछौँ त्यो बेला पछिका कुरा, त्यो मुद्दा फैसला भइसकेपछि है। अनि यति भइसकेपछि मुद्दा हराएपछि अचानक हराएपछि म आफू झनन्न भएँ, म अचम्म लाग्यो मलाई। लागेपछि मैले अब के रहेछ त भनेर बल्ल अब उहाँहरू आठजना ल्याएकोमा गहिरिएर हेरेँ। गहिरिएर हेर्दाखेरि मैले के भेटेँ भने उहाँलाई केही प्रश्नहरू मलाई मनमा आयो है। उहाँ त अनि पहिला कुरा भने हामी यो नेपालको लामो इतिहास, नेपालको इतिहास, गुठीको इतिहास फलानबाट सुरु भयो, ढिस्कनु सुरु भयो भनेर त्यहाँ लेख्नु भएको थियो नि। त्यो यति यत्रा कुराहरू किन लेख्नुभयो? अनि यी व्यक्तिहरू त फेरि गुठी सम्पदाको संरक्षणमा लागेको देखिया छैन कोही पनि, कोही जलस्रोतविद, कोही त्यहाँ पढ्ने, कोही डाक्टरहरू, मेडिकल डाक्टरहरू है, डाक्टरहरू त्यो भनेपछि यिनीहरू किन आए, यिनीहरू त भनेर मलाई अचम्म लाग्यो। यो भन्नुको कारण के त, यो भित्र प्रवेश गराउनु भनेर एकचोटि त्यहाँ शङ्का लाग्यो। अनि यो विषयमा मैले त बुझ्नै पर्यो हो कि होइन भनेर बुझ्न जाँदाखेरि पहिलो कुरा यिनीहरूलाई मैले भेटिनँ, अनुसन्धान गरेँ एउटा कुरा पनि भेटिनँ भनेपछि मन चिसो भयो है। अब मैले कुन धारणा बनाएको थिएँ, साथीभाइले गरिदियो नि मुद्दा भनेर सट्ट आउनुभयो होला भन्ने धारणा अच्छा हठात मैले परिवर्तन गर्नुपर्ने भयो र म अनुसन्धानमा लागेँ। अनुसन्धानमा लाग्दाखेरि अनुसन्धानको आधार त के सुरु भन्दाखेरि त उहाँले लेखेकै कुराहरू हो। लेखेको कुराखेरि सबभन्दा पहिला आँखा चाहिँ कहाँ गयो भने जो व्यक्ति सनक सिंह टन्डनले विश्वास गरेर आफ्ना दाजुभाइ कसैलाई विश्वास नगरेर आफ्नो छोरीको छोरा, छोरी स्वयंले घुटिराख्नु भएको छ, त्यस्तो छोरा महेन्द्र ध्वजलाई किन आरोप लगाउनु भयो? त्यो जोसुकैले झस्याङ्ग हुने नि, मेरो कानुनी दिमागले त्यहाँ गएर किन लगाउनु भयो त, यसको पछाडि के रहस्य भनेपछि अब शङ्का, अनि शङ्का भयो। अब किन शङ्का भयो, लाउनु त नपर्ने, मतलब नातिहरूलाई कालान्तरमा नातिहरूमा लोभ पलायो भनेर गरेर भए मानिन्थ्यो। महेन्द्र ध्वजलाई किन टार्गेट गर्नुभयो भन्दाखेरि 15 सालदेखिको 22, 23, 24 सालसम्म गुठीका जग्गाहरू भट्टाभट्टी हराएको होइन, उहाँले हरायो भन्नु, उहाँलाई आरोप लगाउनु भयो, उहाँले त लगाउनु पर्छ, अरू कसैले त पक्कै हराएको छ। 68 रोपनी जग्गा कुरा नि उहाँले निकाल्नुभयो, यिनीहरूले उहाँले ल्याउनु भयो, कसैले ल्याएको कुरा नि 68 रोपनी जग्गा थियो भन्ने कुरा शिलापत्र ल्याउनु भयो, शिलापत्रमा 68 रुपियाँ देखाउनु भयो, शिलापत्र पेस गरेर त्यो जग्गा हरायो, महेन्द्र ध्वजले चाहिँ नि हिनामिना गऱ्यो भनिदिनु भयो। भन्ने बित्तिकै चिसो लाग्यो पहिलो त्यहाँ। दोस्रो कुरा के लाग्यो भने अनि त्यो 68 रोपनी जग्गामध्येको एउटा चाहिँ त्यो जग्गै अम्बिका देवीले खरिद गरेर लिएका जग्गा नि, जसको चाहिँ नि कुनै लगतै छैन, रसिद नम्बरै छैन त्यहाँ, त्यो जग्गा चाहिँ नि भनेपछि त्यो जग्गा कुनै पानी पनि मिल्दैन, 12 भनेर ठहर भएको भने मिल्दैन, र यो हार नम्बर 613 त होइन भन्नुहुन्छ, भनेपछि यो के को हो त? अनि अर्को एउटा कुनै गुठीहरूको लामो छ कि एक सबै कति 200 चान्चुन जग्गा गुठीमा यसो हेरेर त्यहाँ पनि छैन, 32 पल्ली खेत भन्ने छैन भनेपछि मलाई शङ्का लाग्यो।
अनि शङ्का लागेपछि किन यसो भने त भन्दाखेरि यो जग्गा हराएको जग्गा हो भन्ने अनुमानमा साधारण हिसाबले पनि सिधै पुगिहाल्यो। अब यतिसम्म भयो, त्यो मात्र लिखत पेस गरे पनि हुन्थ्यो। उहाँले फेरि के भने फलानुबाट फलानुले, फलानुबाट फलानु, फलानु फलानु लिएर आएको भनेर पुरानो इतिहास पनि देखाउनु भयो। त्यो पुरानो इतिहास चाहिँ हेर्न कहीँ त उहाँले त्यसो खोजेर हेरे, हेर्दाखेरि त फलानुबाट फलानुबाट फलानु फलानु आएको हेर्दाखेरि त्यहाँ जग्गाहरू सरर हेर्दाखेरि त जग्गाहरू फरक देखेँ, घरहरू पनि फरक देखेँ। हेर्नुहोस् है त, अम्बिका लेखेको चौसाला, त्यो चौसाला दिने व्यक्तिको नाममा चाहिँ नि जुन लिएको छ उहाँको तिनतिर भएको युवा आकारको क्या यस्तो सी आकारको युवा आकारको भन्छ, युवा आकारको त दाहिने फर्क्या उसले दाहिने मुख भएको युवा आकारको तिनवटा चाहिँ घर देख्छु, मिलाउन प्रयत्न गरेर देख्छु। अनि त्योबाट यल वन्य ल भन्ने जग्गा पनि त्यहाँ देख्छु, यति रसिद जाने यतिको यति रसिद यति जाने भनेर नि पहिला यो नम्बरमा को यति जग्गाहरूमध्ये यति तिरो लागेको यति रोपनी भनेर रोपनी र तिरो त्यो लगतले जग्गा छुट्टिन्थ्यो पहिला, अहिले लाल पूर्जा जस्तै त्यो बेलाको त्यही हो। अब भिडाएँ यसो हेरेँ, भिडाएँ मतलब दाँजेर हेरेँ, हेर्छु फरक देख्छु, ए खेल त मैले बुझिहालेँ। के खेल बुझेँ भन्दाखेरि अम्बिका देवीको लिखतको जग्गा हो भनेर अरू पञ्चायतहरू त्यति खाइमा कोरिसिदिन्थ्यो, लगत थियो यो लगत कुन हो भन्ने पुरानो देउनु बित्तिकै पुरानोमा कहाँ छ भन्दाखेरि 15 सालमा अम्बिका देवीले मोहन कुमारीबाट अम्बिका देवीले लिँदाखेरि नै पहिलो चाहिँ नि षड्यन्त्र त्यहाँ भएर चाहिँ फलानुबाट आएको जग्गा भनेर लेखिदिएर देखेर अनि म एउटा जग्गा छ आएको अन्त हेर्दै जानु अरू अरू जग्गा छ हेरेँ, हेर्दाखेरि 27 रोपनी चाहन्छु देखेँ मैले, ल 27 रोपनी थियो। अनि बल्ल दिमाग अटोमेटिकली दिमाग कहाँ गयो भने यो 25 रोपनी जग्गालाई किन गुठी बनाउनु पुग्यो, हेर्नुहोस् है त, 25 प्लस त्यो। अनि त्यो पनि भएपछि अनि अर्को चाहिँ कुन जग्गालाई गुठी बनाउनु खोज्यो यिनीहरूले भन्दै यो यल उनी ल भन्ने पाटन जाने बाटो भन्ने जग्गा र निगोबारी भन्ने जग्गा भनेको यो वडा नम्बर 7 को अहिले द्वारिका देश द्वारिका होटल रहेको जग्गा, त्यसको वरिपरिको क्षेत्रलाई समेट्ने जग्गा भनिदिनु पुग्नुभयो। भन्ने बित्तिकै हेर्नुहोस् अब झस्याङ्गमै भनेपछि के भन्यो भने यो जग्गाबाट पुरै मान्ने भनेर ठ्याक्कै 62 68 भने 68 73 रोपनी जति भराइदिनु भयो। भनेपछि त अब के भयो सियोरै भन्दा ल यी सबैजना मिलेर गुठी सिद्ध्याएछन्। अब उहाँले के भन्नुभयो, रसिदको जग्गा रसिद देखाउनु पऱ्यो, रसिद उहाँले दिएको, त्यो रसिद कुन लगतको भनेर मलाई अब उहाँले त बोल्नु होला नि, यो सुनेर नि यो रसिदको यो लगतको भनेर बोल्नु होला नि, त्यो रसिदको जग्गा यो हो भनिदिनु बित्तिकै उहाँहरूले ल्या त उहाँहरूले हो नि भनेपछि जल लुकिएर बसेको जग्गा उहाँले झ्याम्मा ल्याइदिनु भयो। कसले ल्याइदियो? यी 8जना ल्याउनु भयो। 8जना पनि पक्कै छ उहाँको, कहिले लिए त सिधै छ उहाँको बुवाहरूको पालामा यस्तो षड्यन्त्र हेर्नु सिधै। यसरी अनुसन्धानको क्रम, अनुसन्धान तपाईँहरूले पनि गरिरहेको अनुसन्धानका आधार हुन्छन्, अनि त्यो आधारलाई पुष्टि गर्ने आधार हुन्छ। हामी सम्प्रसाद ज्ञालीको पालामा त हामी बिजाएको थिएनौँ, कसरी भयो त भन्दाखेरि उहाँहरूको पालादेखिमा गडबड गायब भएको कुरा उहाँले नै भन्नुहुन्छ, दोष अर्कोलाई लाउनुहुन्छ, कसलाई लाउनुहुन्छ? जसलाई चाहिँ नि सनक सिंह टन्डनले त्यत्रो आफ्नो सन्तानलाई विश्वास नगरेर जसलाई विश्वास गरेको छ त्यही व्यक्तिलाई आरोप लगाएपछि त अचम्म हो नि। अनि अर्को कुरा के भने यिनीहरूले के गर्नु भने यो जग्गा त्यो होइन फलानु भनेर कसरी बोलिदिनु भयो भनेदेखि अचम्म लाग्ला तपाईँ पनि। थुमको मुनिको चौतर्फी बारीमा रुख पाली त्यो रुखको काटी त्यसबाट चाहिँ नि बनाउने के अरे होमसोम इत्यादि गर्नु भनेर दानपत्रमा लेखेको हुनाले उहाँले कानुनीमा कसरी घुमाइदिनु भने चौतर्फी बारी भनेको चौतर्फी बारीको रुखपाली भन्ने शब्द त्यहाँ प्रयोग भएको हुनाले हेर्नुहोस् है उहाँले लेख्यो भएकोले हामीले के बुझ्नु पऱ्यो भने चौतर्फी थुम्को भनेको जग्गा त्यो चारैतिर चौतर्फी भनेको यो रामचन्द्र मन्दिर 32 रामचन्द्र मन्दिरको चारैतिर चौतर्फी बारी मध्येको त्यो एक टुक्रा चाहिँ नि जग्गा चौतर्फी जग्गा चाहिँ त्यो 613 त्यहाँ छ भनेर प्याच्च त्यसरी भन्नु जानु। हे बाबा यो यस्तो यसरी कसरी मिलाउनु भयो भने चौतर्फी बारी भने चारैतिरको नाम नै चौतर्फी बारी हुनुपर्थ्यो नि त्यो, होइन त? भने त्यो एक टुक्रा भयो अरे, अनि त्यो एक टुक्रामा यिनीहरूको जग्गा छ, त्यो जग्गा चाहिँ नि जुन यो के अरे केदार र हरिप्रसाद ल्याएको छ नि, त्यो हरिप्रसाद ल्याएर उहाँ त्यहाँ गएर दर्ता गरेको छ नि, उसले ल्याएको ल्याउनुहोस् भनेर ठ्याक्क लाग्यो। भनेपछि केदार र हरिप्रसाद लिएको 15 सालमा 22 सालमा चाहिँ त्यहाँ दर्ता गर्ने बेला नि 22-23 सालमा यहाँ त्यहाँ षड्यन्त्र गरेर त्यहाँ दर्ता गराइन्छ। अरू जग्गाको पनि छ नि त्यो टुक्रो त्यो दुइटाको मात्रै छ, कुनै जग्गा त्यसलाई यो भनेर दर्ता गर्दैन भन्नुभयो, दर्ता गरिदिनु भयो। त्यो दर्ता गरेपछि त्यहाँ खेल्नलाई यो मुद्दा आएको पनि क्लियर भयो।
भनेपछि अब उहाँहरूको स्वार्थ के त यहाँ? यो मुद्दा निस्वार्थ भावले आउनु भएको छैन। कृष्ण मुरारी गएर हात जोडेर घरमा, होइन अम्बिका त बारम्बार भयो, हजुर मलाई जति दिनुपर्छ दिनु भनेर है भने ऊ नदिने, किन त नि उहाँले दिनु भएन।
अम्बिकासँग
म किन अम्बिका देवीकै गएर हात जोड्नु जानुभयो, केदारजी केदार भक्तमाथीमा जानुभयो अरे, बोल अब म गर्दिनँ भन्नुभयो अरे मुखले है।
कहाँ गएर हात जोड्यो त कृष्ण मुरारी?
अनि दीपक गेवालीज्यूको जाँदा त हप्काएर पठाउनु भयो अरे है, कृष्ण मुरारीले हप्काएर पठाउनु भयो।
कृष्ण मुरारीलाई,
कृष्ण मुरारीले भन्थ्यो यस्तो भयो हजुर, हजुर मिलाउनु भयो, म त मिल्दैन, म त कानुनमा आएको मान्छे, अब कानुन लडाइँ हो, म यसरी मिल्नेवाला छैन भनेर मैले पहिल्यै भने। एकचोटि यो मिलाउँछु भनेर एकजना हाम्रै वकिलले भन्नुभएको थियो, दाइ हो जसले उहाँ बहस पनि गर्नुभएको थियो, त्यो अघि नै भने बहस, उहाँले भनेपछि गएको थिएँ, गएको थिएँ, जाउँ जाउँ भने कृष्ण मुरारीका वकिलहरूले ल त भने म पनि गएँ। अब पक्ष भए त जानै पऱ्यो नि, वकिल भए गएँ, गएर बस्दा बस्दा माथि गएर घन्टौँ कुराएपछि अनि उहाँको एकजना वकिल आउनुभयो, अम्बिकाजीको एकजना वकिल आउनुभयो, मेरै साथी हो, आउनुभयो।
अम्बिकाको
उहाँले ल आज उहाँलाई किन भएन अरे भनेपछि मैले साह्रो अपमान सम्झेँ, अब म चाहिँ नि बेकारमा आइछु भने ग्लानी भयो। त्यसबाट उहाँहरू त पछि पनि लाग्नुभयो। अनि पछि मलाई चाहिँ ल है म मिलाउँछु है त भन्नु पनि आउनुभएको थियो कुनै बिचको मान्छेहरू, म मिल्दिनँ भनेर मैले मिल्दिनँ भने, मैले चाहिँ त्यो भने मिल्दिनँ भने, अफर आएको थियो, पैसा थोरै थियो, पैसा धेरै आएको थियो, आफ्नो यथोचित पैसा आयो थियो बोल्ने मिल्दिन्थ्यो पनि होला है, यो कुरा त म ल्याउने नै वाला थिएँ है, मिल्दिन्थ्यो होला, मैले चाहिँ मिल्दैन भन्ने, ल यति पैसाले मिल्दैन भनेर आफ्नो डिमान्ड गरेर राखिदिएँ। पुरा भयो, आएपछि हो होइन त्यो पनि थाहा छैन, तर उहाँहरू चाहिँ लाग्नु भएको थियो। त्यो गएपछि रुनुभयो, केही सिमलाएन, घर घरमा जानुहुन्थ्यो, प्रत्येक वकिललाई भन्नुहुन्थ्यो, न्यायाधीशहरूलाई गुनासो गर्नुहुन्थ्यो, केही सिमलाएन विक्षिप्त जस्तो हुनुभयो। अब उहाँ अहिले हुनुहुन्न, कहाँ मर्नु कि मेरो आफ्नो विचारमा कृष्ण मुरारी या त हाम्रा यही 8 जना सहित 9 जनाले यो लुकेको 10 जना बेपत्ता गर्नुभयो, नम्बर 1 हुनुहुन्न, या उहाँ जोगी भएर जानुभयो, या पागल भएर जानुभयो, या विरक्त भएर कतै चाहिँ लानुभयो।
मरिसक्नुभयो कृष्ण मुरारी?
कृष्ण मुरारी हुनुहुन्न, उहाँको छोरा होला नि, उहाँको श्रीमतीलाई, श्रीमती आउनुभयो, श्रीमती जस्तो लाग्छ अस्ति यो मुद्दा आउँदाखेरि आउनुहुन्थ्यो।
उहाँका छोराछोरी छैन?
अब उहाँको सित मसित राम्रो छैन, त्यो विमल भन्ने एकजना उहाँको भाइ हो क्यारे, भाइहरू चाहिँ भेट्नुहुन्छ, एकजनाको नाम थाहा छ, दुईजना के मान्छेलाई च्याट्ट देखाएको थिएँ मैले त्यहाँ अदालतमा, नमस्ते गर्छन् देखाएको थिएँ। त्यसमा मलाई चाहिँ उहाँहरूसित सम्बन्ध छ, मैले वकिलसँग कुरा अनि बिचरा कृष्ण मुरारी आखिरीमा 22 सालमा लेखेको कृष्ण मुरारी लड्दा हराउनु भयो, विरक्त भयो।
लड्दा लड्दै हराउनु भयो।
अब बेपत्ता पाऱ्यो भने त कसरी भन्ने, तर हुनुहुन्न,
कहाँ हुनुहुन्छ त खोज्नु पर्दैन,
खोजेका छन्, छैन भन्छन्, कहाँ जानुभयो, खोइ खोइ भन्छ, छैन।
घर परिवारलाई पनि थाहा छैन।
यो धेरै लामो भइसक्यो, कति भयो होला 4-5 वर्षै भयो कि जस्तो लाग्छ मलाई।
कस्तो अचम्म त,
कृष्ण मुरारी छैनन्। यो कुरा सुन्दा त मान्छे हेर्नु चित्त बुझाएन, आँखाबाट आँसु आउँछ, तर यिनीहरूको मनमा दया लागेन। कस्तो मुद्दामा हेर्नुहोस् त, यहाँ के भन्ने, यो जग्गा दाबी गरे त्यो पनि दाबी पुष्टि हुँदैन है, यो पनि हो त्यो पनि हो त्यो पनि, के भन्न खोज्यो भनेदेखि सबै लगतको भएको लगत पनि नभएको लगत पनि, जुन 1 2 3 कम्तीमा 5वटा लगत हुन्छ, एउटा 12 नम्बरको भनिहाल्यौँ, एउटा उहाँले दाबीहरू यहाँ मूलमा बोल्नुमा दुईवटा भयो, तेस्रो चाहिँ नि हराएको लगत, हराएको लगत पनि दुईवटा देखिन्छ, एउटा समरध्वजलाई दर्ता गर्नुपर्ने, एउटा नीलध्वजको मार्फत चाहिँ नि रामचन्द्र गुठीलाई बुझाउनु पर्ने पैसा, एउटा समरध्वजको बुझाउनु पर्ने। अनि त्यसमा पनि ती जसमा जति त्यसमा कम्तीमा चाहिँ नि बाँकी जग्गाहरू त्यसमा छ, अथवा अर्को एउटा लगत पनि हुनसक्छ। ती लगतहरू हराए, रसिद छ लगत छ भन्नुहुन्छ त्यहाँ लिखतमा, त्यस्तो लिखत पेस गर्नुभएको छ, तर रसिद छ भए रसिदमा यल भने ल लेखिएको भन्ने के अरे हस्तान्तरण गरेको कागज नि जग्गा दिए बिक्री गरेर कागज ल्याउनुहुन्छ, रसिद छ भने लगत खोइ, रसिद पनि देखाउनु पर्ने, लगत पनि ल्याउनु पर्ने। यी कुरा यिनीहरूले किन लुकाउनु भयो? यो केदार माग्छौँ अनिल चित्रकार, यो हाम्रो सम्पर्क गेवालीजीको छोरा, किन लुकाउनु भयो त? देखाउनु पर्ने त लगत, किन यसरी दबाउनु भयो लगत?
के हुनसक्छ त्यो उहाँहरूको नियत?
उहाँको त्यो मेरो म त के सिधै भन्छु भने पक्का पनि यो सबै 68 रोपनी जग्गा उहाँको टिम अथवा अरू कोही पनि हुनसक्छ बढी, यिनीहरूले दबाउनु भयो। दबाइसकेपछि त्यो जग्गा चाहिँ नि कहाँ कहाँ दर्ता गर्नुभएको छ अथवा दर्ता हुनु बाँकी छ त्यो हामीले भन्नु सक्दैन। अब त म अनुसन्धान गरेर जान्छु। यो आज सुन्ने मान्छेले कसैले फलाना ठाउँ फलाना फलानाको जग्गा छ भनेपछि त्यसलाई गएर हेर्छु नि म, अब कति भ्याउँछु भ्याउँदैन कति छ है होइन, एक दुईजना आउँछ हेर्छु, भेट्याउनु भने कतै न कतैले एउटाले त भन्ला नि। अब जो 32 पुतलको त्यो चौसाला त पक्कै भन्नु छ नि, बुढा मान्छेले भन्नु पऱ्यो नि, थाहा होला नि एक दुईजनालाई। त्यो चौसाला पत्ता फलाना ठाउँमा रहेछ भनेपछि त्यो चौसाला भयो, त्यो चौसाला भएको मान्छेलाई बिक्री फलानुको भन्ने भने त्यो मान्छे फलाना ठाउँमा छ नि, पुरानोको मान्छे सन्तान त्यहाँ छ भने त्यहाँ जाने भएँ, त्यहाँ गएर खोइ तपाईँको पुरानो रसिद के के छ कस्तो छ, मालपोतमा त यिनीहरूले गायबै गरिसकेका छन्, छैन नि, मलाई मालपोतमा दिँदैन रसिद, कसलाई दिँदैन, अझ दिँदैन दिँदैन, हामी तपाईँलाई पाउँदैन भन्छ, फल गरेर पैसा दिएर कसैले दिन्थ्यो, अब यो ठुलो कुरा कसरी पाएको दिँदैनन्, पाउँदैन, अदालतले मगायो भने दिन्छ भन्छ।
कस्तो अचम्म है। अनि अहिले के भइरहेछ त?
अब अहिले चाहिँ मुद्दा परिरहेछ, मुद्दा चलिरहेछ। अब कुनै 39 कहाँ हो र?
कति 39वटै मुद्दा चलिरहेछ?
39 त यिनीहरूले मात्र हाले, पुरा
जम्मा कतिवटा मुद्दा
152 कि कतिवटा थियो अरे, अहिले 124वटा कि 26वटा छ, 124 चलिरहेको छ।
अहिले पनि चलिरहेछ सर।
आशा छ छिटै चाहिँ नि पेशीमा गएर छिटै चाहिँ नि निर्णय हुन्छ।
अब अहिले के भइरहेछ खासमा?
अब अहिले लगभग चाहिँ नि सबैसित पहिला पहिला यो कागत आएको छैन, ऊ कागत आएछ भने सबै कागत पनि आयो। अब केही फाइलहरू पनि मिस भएछ, अदालतमै छैनन् है, छैनन्। मैले एउटा मध्यमान क्षेत्रको फैसला खोजेको कहीँ भेटिनँ, त्यो अस्तिको कतातिर।
अब के छ त यहाँले भन्नुपर्ने?
अब मैले भन्नुपर्ने के छ भनेदेखि किन चाहिँ नि यो लामो भन्दाखेरि अब न्याय पाउनुपर्छ, अदालतले स्वतः न्याय दिन्छ, तर यो मुद्दामा चाहिँ नि अहिले बोल्न मिल्दैन। अदालतले न्याय दिइसकेपछि, फैसला दिएपछि, अब न्याय नदिए, न्याय परेपछि न्याय जसलाई दिए पनि मेरो पक्षमा दिए भने न्याय दियो भन्नुपर्छ, विपक्षले पनि न्याय दियो भन्नुपर्छ। किनभने यसमा हामी वकिलले त्यहाँ बाध्य छौँ, हामी सबैलाई है मान्नुपर्छ भन्छौँ। तर त्यहाँ के कसो भयो के भयो, उनीहरू यो लागेको कारण के छ, त्यहाँ कुन कुन आदेशले के भए र यस्तो पनि भयो नभइदिए राम्रो हुन्छ, भोलि नहोस् भन्ने हिसाबले मुद्दा सिद्धिसकेपछि पछि यसमा कुरा गर्छौँ। अहिले आएको
अहिले मैले सोध्न छुटाएको र यहाँलाई भनौँ भनौँ लाग्ने कुरा केही बाँकी छ? अब
छैन। के छ अब के भन्नुपर्ने, अब के भन्दाखेरि यो तिनवटा षड्यन्त्र गरे, यो जग्गामा यो कुरा दबिसकेको थियो, 1568 रोपनी जग्गा हराएको कुरा दबिसकेको थियो, कस कसले खायो दबिसकेको थियो। एउटै कुरा भने अम्बिका देवीको यो एउटा जग्गामा नि
भने 68 रोपनी अझै हराइरहेछ।
हराएर त यिनीहरूलाई पुष्टि गर्न खोजे हेर्नु न, त्यो 16 रोपनी यहाँ छ भने अब मैले के भन्छु भने
जे होस् 68 रोपनी जग्गा कसले कमाएको छ थाहा छैन।
थाहा छैन। उहाँले के भन्नु मान्छ भने 68 रोपनी जग्गा यो दाबी मान्छ त त्यो के अरे निगोबारीमा प्रष्ट बोल्नु भएको छ। यो अहिले अम्बिका देवीले होटल चलाएर बसेको वरिपरिको क्षेत्र चाहिँ नि 30 रोपनीको जग्गा हराएको चाहिँ नि उहाँले प्रष्ट देखाउनु भयो।
ए भनेपछि त्यो द्वारिका होटलको आसपासमा 30
होइन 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 बिचरा आसपासको 13 रोपनी जा भनेर त्यो बिचरा को हराएको जग्गा तिनीहरू हो भनिदिनु पुग्यो।
रोपनी हराइरहेछ। कसले भनिदियो?
यो दीपक गेवालीज्यूहरूले समस्या त कसलाई पऱ्यो, तिनीहरूलाई पऱ्यो। हेर्नुहोस् बिचराको होइन यो ल उहाँले ल भन्ने पाटन जाने जग्गाको बाटो पनि होइन, निगोबारी जग्गा पनि होइन। अब ती बिचरा को को छ, अब यिनीहरूको दाबी गर्न आउने भयो उहाँहरू। अहिले दीपक गेवालीहरू अब के हो दाबी गर्न आउने भयो भने यो जग्गा रैकर जग्गा, यो गुठीको जग्गा हो हाम्रो, यो अब उहाँको फैसला भयो भने यो पुनरावेदनको फैसला सदर भयो भने त के भन्ने आउने भयो भनेदेखि हराएको जग्गा भनेको हामीले यो 30 रोपनी जग्गा चाहिँ नि 30 रोपनी 6 आना जग्गा यो क्षेत्रको हो। होटेल द्वारिका होटेलको चाहिँ नि 8.5 रोपनी कटाएर बाँकी रहेको क्षेत्र चाहिँ नि रामचन्द्र गुठीको कायम गरेर गुठी संस्थानबाट बन्दोबस्त गरी पाऊँ भनेर सरकारमा लगेर अनि त्यो बिचराको त्यो जसो जग्गा छ त्यसलाई सिद्ध्याइदिनु हुनु, यो उहाँहरू मुद्दा गर्न आउँदै हुनुहुन्छ। यो जाल त्यो जग्गालाई कब्जा गर्न यो मुद्दा आएको भन्ने त क्लियर हो नि,
भनेपछि खेल भयानक छ।
खेल भयानक छ। अब यस्तो चाहिँ नि अन्त कहाँ कहाँ थाहा छैन। हेर्नुहोस् बिचरा यो उहाँहरू किन आउनु हुँदैन थियो भन्दै नि अम्बिका देवीको र अर्को त्यो ज्याठाको व्यायामशाला छ नि, नाम भुलेँ मैले, राष्ट्रिय व्यायामशाला के छ त्यो, त्यसमा मुद्दा परेको थियो, ठुलो काण्ड मचिएको थियो है। ठुलो काण्ड मचिसकेपछि बल्ल बल्ल त्यसमा चाहिँ अम्बिका देवी हार्नुभयो, उहाँले जित्नुभयो, त्यो के अरे व्यायामशालाले जित्यो। त्यहाँ पनि अम्बिका देवीले यस्तै किसिम गर्नुभएको थियो है। आखिरमा उहाँले हराइदियो, तिनीहरूले न्याय पाए। अब अहिले अब हामीले चाहिँ के भने अदालतले न्याय नै गर्छ। ती बिचरा त्यो 36 रोपनीमा चाहिँ त्यो 8 8.5 रोपनी छोडेर 36 रोपनीले कसले भ्याउँछ, 8.5 रोपनी कति कति क्षेत्र भ्याउँछ। यो 8.5ले उहाँले 10 आना जग्गा दाबी गरेर छ भने अब बाँकी रहेको नि जग्गाले त्यो कति कति त्यहाँ 50 रुपियाँ 40 42 रुपियाँ अथवा 30 32 रुपियाँ कति दाबी गर्न आउनु छ हाम्रो दीपक गेवालीज्यू, यो महेशराम माथिमा नल चित्रकारज्यू कति आउनुहुन्छ थाहा छैन, त्यो भविष्यमा अब आएपछि देखा जाएगा।
हस्, यहाँले न्याय पाउनुहोस्, यहाँहरूको जित होस्।
हस् हजुर, हस् हजुर, मलाई म विश्वास छ, मलाई अदालतमा विश्वास, अदालतले विश्वास दिन्छ, अदालतले न्याय गर्छ।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई
हस् नमस्कार। हस्, मलाई चाहिँ नि यही यत्रो पीडामा कहीँ भन्न पाएको थिइनँ, यति लामो समय किन लाग्यो भने प्याच्च सोधिदिनु भयो हुनाले म भनिदिन्छु त भनेर आएँ र लामो भएको कहानी मैले बताएँ है।
हस् हस्,
है केही छुटे पनि होला, त्यसलाई म पछि कभर गर्छु।
न्याय पाउनुहोस्, हाम्रो अपेक्षा छ।
यो मुद्दामा फेरि पनि न्याय पाएपछि अदालतले दिएको फैसलालाई न्याय मानेर फेरि यहाँ तपाईँको कुचुरो कुरामा आएर है भन्ने मौका दिनु होला। त्यसलाई धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् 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 हस्।